Episode 161. 161, 160 त भयो अस्ति भयो, भएन भने पनि स्किप।
16 something, 160 something, dude.
अब
161.
161
Oof, getting there, guys.
निकै भयो, 2 हप्ता जति भयो नगरेको हामीले।
Oh, 2 हप्ता भइसक्यो?
2 हप्ता भयो नि।
Sure.
हाम्रो क्विक स्म्याम्स आएकोदेखि 2 हप्ता भएछ।
Quicks? को Quicks?
Quick
ए
मैले उसको फर्स्ट नेम नै बिर्सेँ, के थियो? विनायक।
विनायक क्विक्स म्याम्स अरे हाम्रो। मैले त्यस्तै एउटा के क्विक्स के पो थियो
क्विक्स चाउचाउ
होइन हौ, त्यस्तै एउटा वर्ड थियो नि क्या, कुनै के लाइक के भन्नु,
कस्तो खाले, कसै like group of people types quicks.
Something but like more communal खालको क्या,
आम्बो छोडिदिए, यादै नगरौँ त्यस्तो चिजहरू।
not like Madhu types, but like something quicks. Oh, okay, I got it, but like you can't say it. त्यो ट्रम्पको हेरिन अघि, त्यहीबाट भनिदिउँ न अन्त, भनिदिउँ त, I mean के त भन्नु, तर हेभी रहेछ त।
हेभी
के हो त्यो? तेरो के छ अब टेक त्यो ट्रम्प असासिनेसन अटेम्प्टमा?
खै के उताको त अब
अनि तैँले अलिक भिडियो यता अब
मैले लाइक त्यो इभेन्टको मात्रै हेरेको।
Witness
I mean like there are so many conspiracy theories, but it's like too much खाले।
टेस्टमनीहरू,
American politics is like mash potato types भइसक्यो अहिले।
but why does it feel like it was like staged or something? Am I crazy to think like that?
Could be man. त्यो गनम्यान हेरिस्?
The 20-year-old guy, what about him?
अब त्यो खै त्यसलाई हेर्दाखेरि त I don't know man, how can you convince a guy like that खाले। त्यो त अब त्यो भेजा नै हो त्यो types,
Bro, this is
like white trash types नै।
like, help me. Was there like a bullet साँच्चीकै, or I haven't looked into it too much, होइन, तर I feel
अन्त अर्को मान्छे मऱ्यो त अन्त।
ए मऱ्यो
अँ नि, one person died, someone got injured
ब्याकड्रपमा भएको।
होला मोस्ट प्रब्लली। एम त राम्रै रहेछ खास, 300 कति 300 हो कि कति 200 मिटर्सदेखि त राम्रै हो। तर अब ट्रम्पको हेड गेम चाहिँ बब एन्ड विभ चाहिँ heavy. So I think this is like a के भन्छ, like a call to all politicians है, यत्तिकै ठाडो भएर चाहिँ नबोल खाले। बाई this time त they should have like a glass box or something होइन। यस्तो पब्लिक अब कतिजना मारिसक्यो, अब पनि if you don't learn your lesson त अब you want them to get killed खाले नै types, or like try me खाले। एउटा ग्लास त्यो उयो हुन्छ नि, के भन्छ त्यसलाई, बुलेट प्रुफ ग्लास टाइपको क्या, just transparent nothing.
So you think he's gonna go and win this damn race?
आम्बो अब त यस्तो सिम्पथी भोट त यस्तो हुन्छ। अब यसै त अब the other guy Biden त आम्बो के हो के हो त्यो त, is like बिचरा अब ऊ सकिसक्यो उसको, अब उसले जति दिनु सक्छ दिइसक्यो खाले कि, बोल्दा बोल्दै यस्तो गरेर अब त्योभन्दा त हाम्रो देउबा कहाँ दामी नि,
But that photo was heavy, eh?
हाम्रो फिस पम्प होला, wait second wait second गर्दै आम्बो 50 सेन्टको म्युजिक हालेर अझै।
त्यसलाई त्यसको जुत्ताको चाहिँ हेभी थियो रहेछ।
कुन चाहिँ?
त्यसले जुत्ता लगाउँछु कि लगाउँछु भन्छ नि त्यो भिडियोमा, त्यो हेरेको छैन?
मैले हेरेको छैन त्यो भिडियो।
सिक्रेट सर्भिसको मान्छेहरू त्यो ह्युमन सिल्ड भएर बसिरहेकोहरू क्या, तिनीहरूले चाहिँ "Are we ready to move out here?" भनेर क्लियरेन्स माग्छ होइन on the radio, and Trump is like, "Give जुत्ता चाहिँ दिएँ, म लगाइहाल्छु मेरो गाडी।"
ए त्यहाँबाट निस्किँदा
I was like, you almost got shot in your head and you still want your shoes on, brother. Like, must be some दामी जुत्ता होला।
है
बुझिन? If you almost got hit in your head and you chopped your ear off with a bullet that was aimed for your fucking head.
मोजा फाटिरहेको थियो होला नि। मोजा फाटिरहेको बेलामा वाइल अप्ठ्यारो, फेरि मोजा फाटेकै दिन नै फेरि केटाहरू पलेटी मारेर बस्ने ठाउँहरूतिर पुगिदिन्छ नि।
Heavy, heavy. होइन, हाम्रो लाइफ टाइममा अमेरिकन प्रेसिडेन्टमाथि यस्तो यस्तो एट्याक त भएको याद छैन नि त? याद छ?
अमेरिकन प्रेसिडेन्ट लाइक हाम्रो लाइफ टाइममा त जर्ज बुसलाई चप्पल जुत्ता चाहिँ हान्यो।
हाम्रो लाइफ टाइममा त कहाँ भएछ नि। त्यसको पनि बब एन्ड विभ चाहिँ हेभी, झन् दामी थियो, दामी।
अँ, त्यसको त झन् अब
आम्बो, यहाँ 10 मिटर छेउबाटै फालिदिँदाखेरि पनि लाइक वो
अँ, दुइटा डक गरिदिन्छ अझै फेरि।
ओइ यो ए अँ क्लिप आर्टमा तँलाई याद छ त्यो clipart.com भन्ने थियो नि?
ब्रो, मैले गेमै खेलेको अनलाइन गेम नै खेलेको त्यो यस्तो गर्दै। अँ,
Did you use that website?
कुन चाहिँ
Clip art, no, not clip art, mini clip, clip आर्टको,
clip art होइन, mini clip. आम्बो, clip art, clip art त एप हो जस्तो लाग्यो, editing.
my bad, mini clip bro. त्यसमा हेभी टाइम पास हुन्थ्यो है, दामी टाइम पास हुन्थ्यो।
त्यो कार्टुनको गेमहरू हुन्थ्यो होइन,
अँ, म चाहिँ स्कुलको साइबरमा त अब नेट त हाउडै हुन्थ्यो होइन, अरू चिजकै हेर्नु या गर्नु, मिनी क्लिप चाहिँ हेभी खेल्थेँ।
हेभी खेल्थेँ। तर अस्ति एउटा there was one study that showed that अमेरिकाको प्रेसिडेन्ट, लाइक अब अमेरिकाभित्र नै होला त्यो सर्वे त, अमेरिकाको मोस्ट रिस्किएस्ट जब रहेछ।
प्रेसिडेन्ट हुनु,
अँ, because अब स्टेटिस्टिकली हेर्दा चाहिँ जतिजना पनि प्रेसिडेन्टहरू छ नि, and how many of them have been assassinated in like proportion to other jobs and त्यसमा भएको डेथहरू चाहिँ लाइक वाइल्ड हाई खाले।
I mean नम्बर्स गेममा चाहिँ
अँ, अब इन रिसेन्ट मेमोरी चाहिँ खासै धेरै छैन, बट पहिला हेऱ्यो भने त जो पनि assassinate.
bro, more so than that oil, त्यो अफसोर ओइल रिग्स मान्छेहरू पनि
हाम्रो अन्त ऊ पनि त त्यही होइन, जर्ज बुस पनि, त्यसको पनि फ्यामिली त्यसमै त हो नि होइन, oil.
केमा And I'm saying like त्यो तलको काम गर्ने वेल्डिङहरू गर्नुपर्छ नि क्या।
त्योभन्दा पनि इभन I thought, मलाई पनि त्यही जस्तो लागेको थियो कि मेरो दिमागमा चाहिँ त्यो भिडियो हेर्दाखेरि सोध्छ नि त त्यो भिडियोहरूमा, what you think अरे, I think that भनेर भनेको थिएँ कि, तर होइन रहेछ, प्रेसिडेन्सियल ऊ त्यो चाहिँ रहेछ।
ब्रो, लाइक कानमा लागेछ भने त्यो त अस्ति पिटिएसडी टाइप्स त हुन्छ होला ट्रम्पलाई। अब how he bounces back from this as you know as a leader and stuff will he has a chance to redefine his legacy जस्तो लाग्छ क्या मलाई। You know what I'm saying? He whatever, I don't know what the strategy for him and his team.
Nepali मान्छे भएको भए चाहिँ कसरी हेर्थ्यो भन्दा, अब तेरो ब्याड लक जति हुनु थियो सक्यो एउटा क्या, तेरो सक्यो ब्याड लक, अब सब ठिक हुन्छ। अब उतातिर भयो भने चाहिँ ए अब एक ट्राई हान्यो, अरूले पनि ट्राई हान्छ होला टाइप्स हुन्छ नि, तेरो ब्याड लक सक्यो, अब जे कस्तो गर खाले।
Bro, talking about bad lucks, मैले यो लास्ट कपाल अफ डेजमै दुईवटा बिरालु किचेको देखेँ बाटोमा, बुझिस्?
प्ल्यातप्लित
प्ल्याट प्लित दुईवटा ब्याक टु ब्याक दिनमा।
त्यही बिरालो होला, रोड किल।
होइन होइन, अर्कै अर्कै ठाउँमा बिरालु नै होइन।
यहाँतिर बाटोमा कुकुर बिरालोहरू मऱ्यो भने कसले उठाउँछ?
मैले खै, I always wonder, man.
त्यो बिचरा बिहान बिहान सफा गर्नु दिदी दाजुहरूले होला है,
है,
बिहान बिहान कुचो लगाइरहेको हुन्छ नि,
कसले चाहिँ गर्छ होला हौ? कि बाटोकै कुकुरहरूले खाइदिन्छ होला।
अम्बो खाँदैन होला हौ, त्यो त नेस्टी हुन्छ क्या त्यो त। त्यस्तो गऱ्यो भने मै खेदिदिन्छु। मेरो एकचोटि घरमा होइन, this is how deadly त्यो उयो के भन्छ किलर बिज अडिङ्गल इज. मेरो घरमा त्यो कुकुरले मुसा मारेको थियो कि, अनि हामीले बाहिर फाल्थ्यो, गेट बाहिर फाल्थ्यो होइन, त्यस्तो टाढो पनि फालेन, गेटको ठ्याप्पै बाहिर थियो। अनि त्यो evening like I pop out पनि, अनि त्यो त्यहीँ थियो कि त्यो। अनि नेक्स्ट डे आउँदाखेरि there was like a swarm of त्यो किलर बिज कि, च्याचुत टेल र टाउको अलिअलि मात्रै बाँकी थियो। नेस्टी है आम्बो यिनीहरू त।
मैले खासै त्यो अरिङ्गलहरूसँग एक्सपिरियन्स चाहिँ गरेको छैन,
मेरो त मेरो वर्स्ट फियर यार, anything that comes flying towards my face just brings back like त्यो एउटा नेस्टी मेमोरी मेरो।
तर मेरो चाहिँ ब्याट इन अ रुम हो भन
त्यो एङ्सियस बनाइदिन्छ है।
अहिलेसम्म एक्सपिरियन्स वर्स्ट एक्सपिरियन्स भएको चाहिँ ब्याट।
पहिला स्कुलहरूतिर स्टडी हलहरू छिरिन्थ्यो नि,
स्टडी हलमा अस्ति त्यो नागाल्यान्डमा पनि भयो नि एकचोटि।
भित्र छिर्थ्यो
अँ, रुमभित्र आइदिएको कम्ब्याट एकाडेमीमै।
कहाँ कम्ब्याट उयसमै
म सुतिरहेछु, I know there's a bat fucking and I can full स्पिडमा, एन्ड म चाहिँ सिरक मुनि छु होइन, and it's diving into my body but just ducking and going.
full स्पिडमा है।
They got that good like radar, sonar, whatever, right?
तर पनि क्लोज रेन्जमा त गाह्रो गाह्रो नि तिनीहरूलाई पनि।
Close रेन्जमा अब लाइक डक गर्दै गएर अलिक ढोका सोका खोल्यो होइन, जानु छैन बाहिर।
अब त्यहाँ
Messing with you, messing with you, messing with you, and like crazy. Then that लुकेर बसिदिएको म चाहिँ।
ढोका खोलिदियो भने झन् तिनीहरू कन्फ्युज हुन्छ होला, because तिनीहरूको त एको लोकेसन हो नि होइन। सो ढोका खोलिदिएपछि त अब it's not gonna bounce back for some time types.
Yeah, so that's your way out, no? But that determines your way out.
अब if that bat knows like इन्क्लोजमा बसेर निस्किने बानी छ भने चाहिँ, छैन भने त अब त्यसलाई त झन् सबै चिज नजिक नजिक छ, यो त झन् कहाँ टाढो छ
I wonder how they perceive us, eh? Through their त्यो sound waves.
त। अब
Like, do they look at us as a threat or like what is this खालको क्या? सोच न, अब आँखा पनि छैन, अब थ्रेट हो नि है।
थ्रेट नै हो नि, थ्रेट हो नि, भेट्ने बित्तिकै टोकिदिन्छ अन्त थ्रेट नै हो नि। त्यसो भए मेरो त खुट्टामै ठोकेको नि त्यो स्टडी हलमा छिरेर कि।
अम्बो ब्याट ब्याट
अँ, अनि त्यो ब्याट चाहिँ अब I don't know why but like माथि उडेको थिएन क्या, तल उड्दै थियो क्या डेस्कको मुनि मुनि फुल स्पिडमा। अम्बो यत्तिकै खुट्टामा ड्याङ ड्याङ ठोक्यो।
ए
अब हामी चाहिँ के गरौँ के गरौँ भयो, बाहिरबाट फेरि कुन चाहिँ लक गर्थ्यो स्टडी हल, के भाग्नु पनि मिल्दैन, डेस्कमाथि चढेर बस्यो। आम्बो कुनै कसरी निस्केर गयो त्यो। फेरि ब्याचहरू रेबिज पनि लाग्छ होइन कि के हो?
हो होला नि।
I mean like covid छ, कोभिड सोभिड लाग्छ भने त होला नि, नेस्टी नेस्टी चिजहरू तिनीहरू। तैँले त्यो यत्रो यत्रो ब्याटहरू दिएछस्?
With like giant balls and dick type.
अँ नि, आम्बो यो खाले Packing भयो यत्रो आम्बो, त्यो पनि उल्टा झुन्डिरहेको क्या आम्बो,
Crazy. त्यो ब्याटको उल्टा झुन्डेको फोटो क्या छुट्दछ है त्यसरी नै।
मुतेको दिएछ झन् होइन। त्यस्तो त्यही त। सो यस्तो हाँसो उठ्दो पाराले त्यो नरेटरले भन्यो कि त्यो भिडियोमा, अभियसली अब यिनीहरू उल्टा झुन्डिरहेको छ, सो यिनीहरूले मुत्यो भने त आफ्नै थोपडामा लाग्छ नि त। So what they do is this अरे क्या। त्यो ब्याटले चाहिँ यस्तो यस्तो यसो झुन्डिरहेको थियो होइन, यस्तो यस्तो गरेर झुन्डेर चाहिँ यत्तिकै मुतेको, यत्तिकै फ्याँ पारेर चाहिँ मुतेर चाहिँ अनि फेरि उल्टा झुन्डेको, एक सिमी पनि दिएको क्या लास्टमा एक तुरिक्क खाले। आयो bats are damn funny man. Look like fox हो, but they have wings. फेरि जेनिटेलिया चाहिँ मान्छेहरूको जस्तो। What a weird animal, man.
Bro, England lost again.
Huh?
England lost again.
त्यो स्योर थियो, त्यो स्योर थियो। कुनै कसरी पुग्यो फाइनल, मलाई थाहा पनि थिएन तिनीहरू फाइनलमा छ भनेर।
मैले त खासै हेरेन यार यो त हेर्दै।
कुनै कसरी 1-1 1-2 1-1 1-2 गर्दै पुगिदिएर, पेनल्टी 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 1-1 गर्दै पुगिदिएर तिनीहरू फाइनल। म त है ए इङ्ल्यान्ड फाइनलमा प्लेयरहरूको त्यो स्क्वाड हेरेको कोही नचिन्ने, Harry Kane मात्रै
This is their back-to-back year होइन finals. Even last Euro they reached the finals or something, no?
हो र।
हो त, युरो कि वर्ल्ड कप हो कुनै केमा?
वर्ल्ड कपमा त होइन
युरोमा हो। Then this is back to back हो साँच्ची होइन, फाइनलै पुगेको थियो नि।
हो र, होइन होला, सेमी फाइनलतिरसम्म चाहिँ पुग्यो होला
अन्त वेम्बली फाइनल भनेर त्यो एउटा डकुमेन्ट्री पनि छ त होइन, इङ्ल्यान्डमै हुँदा हारेको जस्तो लाग्यो।
कहाँ हो र।
अँ
जित्नु त जितेको छैन स्योर। फ्रान्सले जितेको थियो होइन?
युरो
फ्रान्स कि Italy?
Italy.
A
But this time Italy was not even there, होइन?
It was there. A no, they were not there. के हो? I don't know man, खै मैले त राम्ररी फलो गरेन। थियो थियो, इटली थियो, इटली थियो।
Bro, this 16, 17-year-old Spanish guy, dog, that crazy guy.
हाम्रो तर त्यसको थोपडा त त्यो क्रिएटर प्लेयर टाइप्स रहेछ त्यो। हामीले त्यो के अरे पहिला WWE फिफाहरूमा आफ्नै प्लेयर बनाउँथ्यो नि, त्यो जेनेरिक खाले फेस हुन्थ्यो नि त्यो क्या, त्यो इरिटेटिङ। अब त्यो प्लेयर लिएर खेल्नु पनि मन नलाग्ने खाले हुन्छ नि। कतिजना प्लेयरहरूको थोपडा नै स्क्यान गर्नु नै अल्छी मान्थ्यो नि फिफाले। They just give you like generic खाले फेस, त्यस्तै खाले रहेछ।
Sunil छेत्रीको अर्कै थपडा type.
हरामी है तर त्यो केटा कति 16 होइन when he play the final?
16, bro. He turned 17, I think, when he 17, I think.
तर फाइनल खेल्दा त 16 थियो नि होइन?
He celebrated his birthday a couple of days ago.
हो र? आम्बो 17मा है।
And the other dude too who scored the goal, Nico Williams or something.
मैले त हेरेन final.
That guy's also 16, 17 from left and right wing, दुईजनै something like teenager नै हो।
आम्बो
He scored in the final, assisted by the other guy.
heavy है।
But I think Spain will be Yamal.
त्यसको नाम के थियो? यामिल के थियो? Yamal, Jamal type.
त्यसको सबसे आइरोनिक त भन्दिनँ तर आइरोनिकै एउटा फोटो रहेछ नि मेसीसँग बाथ टबमा।
मेसीसँग, मेसीले चाहिँ सिएसआर टाइप्स गरिदिरहेको बार्सलोनाको लागि।
अँ हेभी होइन सोच त, from Barcelona and be the youngest guy to create a havoc like this in भनेपछि अब त झन् त्यसको भ्याल्यु त बार्सिलोना डबल भइदियो नि।
हेभी नि। हरामी यार। अहिले तर this new crop of players are like very similar build है यिनीहरू, लाइक बेलिङह्याम, this guy, त्यो उस्मान डेम्बेलेहरू टाइपको, त्यो लाइक ल्याङ्की खाले क्या, but like speedy and like skillful खाले प्लेयर्सहरू क्या।
Bro, Mbappe just got inducted into the team, no?
Real Madrid.
Into, yeah.
Real Madrid त I feel like they just like हामी जसरी फिफा त्यो गेममा करियर मोड खेल्थ्यो नि, त्यस्तै पाराले खेल्छ जस्तो लाग्छ। Just like collect money and get the best, like सबसे महँगो प्लेयर खाले क्या।
I was watching त्यो प्रेसिडेन्टको लाइफ को बारेमा video के, Florentino Perez, how he became like a tycoon that he is and stuff. ब्रोको त हेभी रियल एस्टेटदेखि स्टार्ट गरेको रहेछ नि त उसले, अनि पोलिटिक्समा छिरेर he has all the backing you need के।
यिनीहरू चाहिँ के लाइक यो लाइक रियल भएको त्योहरू चाहिँ फ्रम the royal फ्यामिलीको होइन, I mean royal फ्यामिलीको टिम हो नि होइन यिनीहरू सबै अहिले चाहिँ होइन।
but पहिला, अहिले चाहिँ होइन, अहिले जस्ट नोमिनल अब नेम सेक चाहिँ रोयल फ्यामिलीको हो, तर obviously the day to day business part त यो
आम्मो, यिनीहरूको स्टेडियम है
क्रेजी ब्रो।
मेरो दिमागमा चाहिँ त्यो
त्यो विम्बल्डन पनि एउटा स्पेनिसले जित्यो होइन अस्ति, लाइक स्पोर्टिङ वर्ल्डमा, या some Alcaraz or some guy like that, and they should make.
खै
अन्त अस्ति फेरि आइस एउटा स्टेडियममा यस्तो इन्फ्लुएन्सर बक्सिङ स्पेनमा पनि भएको रहेछ, whole stadium sold out, 80,000 people, Spanish influencer boxing टाइप्सको। I'm like, why can't you make Ilia Topuria UFC like with Max Holloway or somebody there in the future, like Bernabeu?
त्यही होला नि होइन,
All the time Spanish, bro, sporting world Spanish पनि heavy dominant छ है, like the most चुस्के खालके क्या।
भइहाल्यो नि।
अब you never think Spain, when you think of Spain, you don't, do you think sports as number one? You might think football, but like sports, a bigger picture ma, you don't, you think of them more like, you know what I'm saying, the Spanish, like a traveler, अब romantic मान्छेहरू, wine, whatever, tapas or whatever you call that shit, right?
traveller खाले, आर्टिस्ट,
But you look at it अलिकति होइन,
अलिक सफ्ट खाले,
F1, मोटो वर्ल्डदेखि लिएर लाइक एक्सट्रिम स्पोर्ट्सदेखि लिएर Spanish dude, I'm surprised no क्रिकेटमा अझै क्या, like tennis back to back स्पेनिसहरू आएको आएकै छ
हेभी नि। स्पेनिसहरू तर यिनीहरूको जिन्स हेभी होला नि, because like ठ्याक्कै त्यो अफ्रिकन कन्टिनेन्टको त्यहाँ अनि युरोपियन त्यसमा त्यहाँ हेभी मिक्स भएको छ होला नि त्यहाँ, generations of like African bone density with like white ऊ त्यो टाइप्स।
पोइन्ट। र त्यो पनि एट the same time तिनीहरू they have travelled and brought it back also होला नि त,
एक जमाना त हेभी कङ्कर गरेको हो नि यिनीहरूले पनि, America खाइदिएको होइन।
first to
I mean अब until we found out recently that Vikings were there first, त्यतिखेरसम्म
South America, South America, North America त होइन नि, नर्थ अमेरिका त ए नर्थ अमेरिका, तर वेस्टहरूसम्म त पुगेन नि।
कोलम्बस होइन, तर लाइक मेन ल्यान्ड त तिनीहरूले नै फर लाइक युरोपियन्स
ए साउथ अमेरिका पनि डल्लै भनौँ न, अब in a way
खाइदिएको
they didn't come east like
है। Don't wanna mess with that. त्यतिखेर त्यो थियो होला नि त गिङ्गा।
Genghis Khan did.
तैँले त्यो उयसको के भन्छ मङ्गोलियाको त हो नि होइन, मङ्गोलियाको ओलम्पिक त्यो युनिफर्म देखिस्? हेभी होइन त्यो, त्यो सेतोवाला,
त्यसमा त खेल्दैन नि होइन।
त्यसमा त कहाँ खेल्छ, तर त्यो हेभी थिएन आम्बो ब्रो। त्यो लगाउनु पायो भने पुग्यो खाले क्या, अब त्यो मेडल सेडल मतलब छैन खाले,
अँ, हेभी थियो।
हेभी थियो नि त्यो।
हाम्रो नेपालीको चाहिँ ढाका टोपी
त्यो इस्टर कोट। हाम्रो नेपालको मिनिस्टर अब स्पोर्ट्स मिनिस्टर पनि चेन्ज भयो होइन,
प्यारिस। अब खै को होला
सब फ्लिप भइदिएछ नि त हाम्रो। It's like कतिवटा त आइरोनिक खाले पोस्टहरू थियो। सो the lady was त्यो देउवाको बुढी वाज अन्डर इन्भेस्टिगेसन फर त्यो भुटानको रेफ्युजी भएको, ऊ चाहिँ फरेन मिनिस्ट्रीमा अरे आम्बो झन् उसलाई त अब त खानुहोस् टाइप्स, मेटाउनुहोस् सबै
हो। And even the Prime Minister himself, he was, there's some cases on him too, right?
वाल त्यो टी एस्टेटवाला
And so all the case charges will be dropped or something like that.
अब लाइक एन्फोर्स गर्ने नै तिनीहरू सक्यो, अब फिनिस फिनिस ला है।
यदि म बुझ्नै सक्दैन एउटा।
16 वर्षमा 15th prime minister.
Are you serious?
Musical chair types. 16 वर्षमा 15th prime minister, सोच त।
The same dude has been multiple times already.
This is ओलीको fourth or fifth time. अब अमेरिकामा भएको त दुईचोटि भइस भने त बाई बाई रिटायर्ड टाइप छ नि त। यहाँ त होइन, जति पनि पाउँछ। इन्डिया नेपालमा त्यस्तै ममता ब्यानर्जी होइन, कहिले देखिन्छ, हामी जन्मिनु अगाडिदेखि हो।
This is crazy, bro.
त्यो चाहिँ हुनुपर्ने थियो है हाम्रो कन्स्टिट्युसनमा त्यो प्रोभिजन चाहिँ, दुईचोटि भएछ भने चाहिँ सक्यो खाले। We need change. त्यसैले पनि होला हौ हाम्रो त्यो चेन्जै नहुने। It's the same people. हाम्रो
होइन, अब
बुढो पनि हुँदैन यिनीहरू फेरि, के भएको होइन त? स्टार्टिङ पोइन्ट त सेम सेम थियो जस्तो लाग्यो त यो र त्यो के अरे हाम्रो जो बाइडनहरूको त। जो बाइडन त स्याक्री बुढो भइदियो अचानक।
तैँले त्यो बालेन माम्सको प्रचण्ड डान्स देखिस्?
डान्सवाला। त्यसको त्यो एउटा गीत पनि छ नि त्यसमा, my flow is fantastic कुनै के कुनै के भन्ने त्यो बालेनको।
Bro, they should make Balen prime minister, man. Is it possible?
आम्बो, कहाँ त्यो सजिलो छ, गाह्रो हुन्छ नि, गाह्रो हुन्छ।
हुँदैन?
He's a independent candidate हो नि त।
What if one party was like, yo, come on board, तिम्रो
त्यस्तो गरे पनि हुन्छ। अब that party has to win maximum strength एसेम्ब्लीमा।
त्यही त, अब बालेनले you with your popularity votes, come, let's join forces and you lead us, but we will pull the strings from behind अलिकति।
सो यस्तो छ त्यो, अब त्यो जुन चाहिँ जुन चाहिँ पावरफुल पार्टिजहरू छ नि, म्याक्सिमम् सिट्स ल्याउने त्यही हो। यो ओलीको के अरे युएमएल हो, अनि त्यसपछि कङ्ग्रेस हो, अनि अर्को यो के अरे प्रचण्डको होइन माओइस्ट। अब तिनवटाले कहाँ छोड्छ, उनीहरूको आफ्नो आफ्नो छोड्नु पऱ्यो नि त। सो कङ्ग्रेसबाट देउबाले लो आउनुहोस् भन्नु पऱ्यो,
त्यही एकजनाले भन्यो भने चाहिँ भने।
कहाँ दिँदैन, दिँदै दिँदैन। अब कङ्ग्रेस त अब धेरै सो मच डिबेट लाइक अब इन्डियाले पालिरहेको हो types, and now they're in cahoots with ओलीको। अब हेर्नु 6 महिनापछि फेरि अरू अरू मिल्छ। अब त्यस्तै हो, त्यस्तै अब हामी त बसेर कुरा मात्रै गर्नु पाउँछ त्यति हो।
And so it's like useless to even ask how is this gonna affect us.
हाम्रो एपिसोड 200 भन्दा अगाडि अर्को नयाँ प्राइम मिनिस्टर आइसकेको हुन्छ यसलाई। कसम कसम bro, mark my words, 200 एपिसोडभन्दा अगाडि अर्को नयाँ प्राइम मिनिस्टर आइसकेको हुन्छ।
को देउबा?
अब हेर्नु, अब वान अफ those three, नयाँ त स्योरै हुँदैन कि। अब यहाँ पनि हल्का एसासिनेसन अटेम्प्ट्सहरू भयो भने मात्रै हो।
Bro.
यहाँ त के गर्छ बिचरा नेपालीहरू सोध्नुहोस् त। मलाई त्यो चाहिँ विरक्त लाग्यो, लाइक हाम्रो त्यो मिनिस्ट्रीहरू जो जो त्यो नयाँ नयाँ मिनिस्ट्रिजहरूमा चाहिँ टन्नै थियो नि त यो उयसको नयाँ पार्टीको मान्छेहरू, रवि लामिछानेको पार्टीको यो स्पोर्ट्स मिनिस्टर, एजुकेसन मिनिस्टर, यिनीहरू सबैजना just wait for the next elections types. Or अब नयाँ कोअलिसन भयो भने फेरि
Freaking hell, dude. अन्त त्यो के भन्छ, साइड बाई साइड अर्जेन्टिनाको म्याच भइरहेको रहेछ नि कोलम्बियासँग।
त्यस्तै। त्यसो त बिहान अब 10 बजेहरूसम्म पनि भइरहेको थियो त। म त अफिसमा गएर हेर्दैछ, एक्स्ट्रा टाइम भयो।
त्यो त त्यो गरेछ नि त होइन, त्यो भएछ नि त, पोस्टपोनहरू गरेछ नि त टाइम, स्टेडियममा रकस भएर।
ए हो, के बत्ती नभएर? ए अँ, म मान्छेहरू भेन्टिलेसनहरूबाट छिरिरहेको थिएँ।
अँ, युएसमा भएको हो त्यो।
अँ होला, खै थाहा भएन।
अँ, I think so. बाङबुङ बनाइदिएछ त अन्त मान्छेहरूले, टिकट नभएको मान्छेहरू पनि छिर्नु खोजेर गरेछ।
च्यातचुत नि अम्बो कोलम्बियाको फ्यान्सहरूले।
अन्त they had to stop होइन the entry of मान्छेहरूलाई बाहिर फेरि पठाएर फेरि छिराउनु खोज्यो होला नि, whatever. अनि त्यति बेला त्यो कोलम्बियाको फुटबल प्रेसिडेन्ट, कोलम्बियाको फुटबल एसोसिएसनको प्रेसिडेन्टलाई र त्यसको छोरालाई छिर्नै दिएन अरे क्या कोलम्बियन बुझिस्?
अँ।
अनि बाउसराले भक्कु हिर्काइदियो अरे सिक्युरिटीलाई, जेलमा लगिरहेछ अरे।
आम्बो।
अनि लाइक कोलम्बियन्सहरू फाइनल पुगिरहेछ, नचला टाइप्स हुन्छ नि।
है।
ब्रो, नार्कोस हेरिनस्? के भएको?
मैले त एउटा पनि म्याच हेरेन त्यसको त झन् कोपा अमेरिकाको कस्तो सँगै गरिदिएको अन्त।
त्यही त होला नि त अन्त, ब्रेक पाउने टाइम अन्त।
त्यो पनि हो, तर लाइक इयर चाहिँ अल्टरनेट गर्दा हुन्थ्यो।
ए अँ।
So that way we would have like one year World Cup, one year Euro, one year Copa America.
झन् यदि त त्यो अफ्रिकन कप अफ नेसन्स त सिजनको बिच।
त्यो त अब सिजनको बिचमा होइन होइन, अब अन्त समरमा खेल्नु गाह्रो हुन्छ नि अफ्रिकामा त, फेरि विन्टरमै हो बेस्ट है।
त्यो पनि हो।
त्यो फिफा खेल्दा पनि के अब अचानक यहाँ this player is not available because he went for AFCON खाले त्यस्तो भइदिन्थ्यो नि। मेन स्ट्राइकर छैन अब 10वटा जस्तो म्याचको लागि छैन।
आइयो।
उयोहरू के गइदिन्थ्यो नि, के अरे हाम्रो ड्रोग्बाहरू गइदिन्थ्यो नि, ड्रोग्बा एटो कोही छैन। अर्को थियो नि एउटा चेल्सीमा त्यो मान्छे चाहिँ कसम भनेको थियो, धेरै गोल चाहिँ हाल्दैन कि, तर गोल हाल्दाखेरि चाहिँ त्यसले नेट छेडाउने गरी हानिदिन्थ्यो नि, एसियन भन्ने थाहा छ, माइकल एसियन भनेको थियो नि।
अँ, घानाको।
अँ,
त्यो त मड्रिडमा पनि थियो नि पछि।
नेट नै छेड्नेवाला जस्तो पाराले हानिदिन्थ्यो नि
तर बिचरा he's get injured a lot in his, like, he couldn't like fulfill his potential to a certain degree.
है।
Heavy खेल्यो चेल्सीमा few couple of seasons. But when he reached Madrid, injury, injury, injury.
हाम्रो उयो चाहिँ के भयो दाको हाजार्ड चाहिँ
Retired.
के भन्छ,
30मै, 29, 30. Injury.
Retired?
He doesn't have the thing अरे हौ, I mean the motivation anymore types.
Motivation किन हेभी कमाइदियो, खासै के जितेको पनि थिएन त, के चाहिँ मोटिभेसन हरायो त्यसो।
Plus अब होइन, अब some people don't play for money.
त्यो त प्र्याक्टिसहरू पनि आउँदैन थियो, आइभर्सन टाइप्स थियो भन्दै थियो।
त्यस्तै अब हुन्छ नि, some people you don't. लिगहरू जित्यो त एक दुईवटा, इपिएल जित्यो।
कहाँ जित्यो? जित्दैन त्यो।
किन नजितेन आछि हजारले जितायो।
च्याम्पियन्स लिग जित्यो,
च्याम्पियन्स लिग चाहिँ जितेन होला
रियल मेड्रिड गइसकेको थियो त्यतिखेर, जित्यो जस्तो लाग्यो।
कि जित्यो होला, जितेन होला, आएर
ड्रोग्बाले त्यो हेडिङ हान्नेवाला थिएन र?
त्यति बेला थिएन नि हजार्ड। थिएन हजार्ड, त्यति बेला पछि आएको नि। त्यति बेला स्ट्राइकर त एउटा डिफेन्डर खेलाइरहेको थियो यिनीहरूले।
को
लाइक को पो थियो त्यो बसिङ,
कहाँ चेल्सीले?
कुनै के फरेर बसिङवाहरू they were that त्यो अगाडि स्ट्राइकर खेलिरहेको थियो, लेफ्ट विङ खेलिरहेको थियो।
बोसिङमा, बोसिङमा त लेफ्ट ब्याक हो नि, स्ट्राइकर।
त्यति अति डिफेन्सिभ थियो क्या त्यो टिम। काउन्टरमा हानिदिन्थ्यो, अगाडि टरेस या ड्रोग्बा राखिदियो।
पार्क the bus खाले होइन, झन् अम्बो बार्सलोनासँग चाहिँ
त्यो टिमको इन्जिन चाहिँ ऱ्यामिरेस भन्ने थियो नि, इन्जिन चाहिँ त्यो मान्छे आम्बो।
त्यो चाहिँ चिप गोल चाहिँ हेभी हान्दै थियो है।
मेरो एउटा साथी थियो कि, अब नाम त भन्दिनँ होइन, के भन्थ्यो अरे त्यो, यति चेल्सी फ्यान होइन, अब हामी स्कुलमा हुँदा या कलेजमा हुँदा हेर्दाखेरि चाहिँ heavy yelling like, "Come on, you coffee farmer"
अम्बो
Ramires.
त्यो कहाँ ब्राजिलको होइन होइन, त्यो गोल कस्तो दामी हाल्दै थियो त्यो काउन्टरमा क्या
त्यो चिपवाला। त्यो त
होइन रामिरेसले।
टरेसले एउटा ओपन फिल्ड पाइदिन्छ नि एक्लै।
अँ लास्टमा होइन,
त्यतिन्जेलसम्म टरेसले चाहिँ again injury, injury, ankle injury, this injury, that इन्जुरीले खेल्नै पाएको थिएन।
घिनलाग्दो भइसक्यो थियो। अँ लसेस फर्म पनि
Plus he was damn expensive, he was like 50-60 mil
highest महँगो, सबसे महँगो प्लेयर थियो नि त्यतिखेर इपिएलमा।
and he was not scoring. Open पोस्टहरू पनि बाहिर हिर्काइदिएर अब सोच न, त्यो सिजनमा he score that goal that Barca.
अँ है, everything else forgiven
Every forgiven. Even the commentator, I remember कि समटाइम्स त्यो आइरहेको हुन्छ क्या त्यो भिडियो, I always त्यो लाइन कमेन्टेटरले कुनै के justify his price tag type with this goal.
है।
Crazy.
त्यो अम्बो त्यो दुईवटा म्याच चाहिँ हरामी थियो अम्बो चेल्सीले यस्तो डरलाग्दो पार्क the bus चाहिँ त्यो लेसन थियो त्यो चाहिँ, how to park the bus efficiently.
अनि त्यो अस्ति some analysis guy or somebody, I forget who it was, was making a point on football where over the years football has changed, right, obviously, and right now football the individual flair is lacking. You know what I'm saying? Like individual players now, everyone's like robot. It's all about fitness. It's all about how much you can run, how high you can jump, and these physical attributes.
has taken over, the more like flair क्या त्यो हुन्छ नि, लाइक प्लेयर त्यो गेम खेल्दाखेरि फ्लेयर भन्ने त्यो ट्रेट आउँछ नि क्या, त्यो ट्रेट्स हेर्दाखेरि, एट्रिब्युट्सहरू हेर्दाखेरि फ्लेयर।
अँ अँ
अनि ठिकै पनि हो। Like I don't even know any footballers anymore, but I look at the game, खासै फ्लेयर छैन।
ब्युटिफुल गेम चाहिँ छैन है
Beautiful game with the couple of अब कोचहरू पनि त्यस्तै हो कि म्यानेजरहरू पनि त्यस्तै छ अरे नि त।
त्यो फिटनेसमा है।
Managers are damn much in your business, like they stop you from really expressing yourself and they want you to stick to your game plan, and because you're the boss, you're accountable and answerable for every win, loss होइन। And some players are like cage types के, and it affects the general picture of the game as well. Obviously, it's goal, money, business, this, that, and over the last, let's say, 10 years नै how football was played, त्यो हामीले भन्यो नि रबेन त्यस whatever त्यो टाइमदेखि त्यसको अगाडि अगाडि त्यो रोनाल्डो नजारियो हामीले देख्छ र फेरि sometimes you know what I do, I just go watch R9को highlights as त्यो के ASMR हुन्छ नि, त्यसले यस्तो ड्रिबल हानिदिएर अब मेस्सी टाइप्स के।
है। फेरि त्यस्तो त्यो लाइक अलिकति टल प्लेयर, अलिकति लङ लिम्स भएको प्लेयरहरू देख्दाखेरि चाहिँ अप्ठ्यारो देखिन्छ है। Like I don't think this guy can pull it off खाले देखिन्छ क्या।
अनि he was too much, he was too much injuries and stuff, but
त्यो मेस्सीको, ए मेस्सीले नेमारको पनि त्यो साउ पाउलो के अरे स्यान्टोसमा थियो कि साउ पाउलोमा थियो, स्यान्टोसमा हुँदाखेरि त्यो भिडियोजहरू थियो नि, अब हरामी है।
स्यान्टोसमा त्यो अपोनेन्टहरू हाउडे हो कि है के चाहिँ he just make
अँ होइन, तर अम्बो बार्सलोनामा हेभी खेल्थ्यो नि त्यसले। त्यसको एउटा गोल चाहिँ त्यो फ्लिक गरेर भली हान्ने, आम्फो, त्यो चाहिँ एपिक थियो त्यो गोल चाहिँ। How do even know त्यहाँनिर ओपोनेन्ट छ अनि त्यसको उतापट्टि चाहिँ खाली छ भनेर।
त्यो मान्छेहरू generally they are a little disappointed with his career also. अब इन
त्यसको त्यो प्राइममा उता गएर
प्राइम होइन, लाइक वर्ल्ड कप जितेन, you know saying, Olympics मात्रै जित्यो खालको। एनिवे अलिक पार्टी लाइफस्टाइल टाइप्स
I think त्यो तर फेरि अब ब्राजिलको मान्छे हो है, अब ब्राजिलको मान्छेलाई पार्टी नगर भन्नु त अब सोच्छ
त्यही त अब। You know, this one time Ronaldo Nazario, he was caught with a couple of like transgenders.
friends. त्यो हो कि रोनाल्डिनियो हो?
होइन, दुईजनै होला जस्तो लाग्यो।
रोनाल्डिनियोको चाहिँ सुनेको थिएँ मैले।
रिभाल्डो पनि थियो होला त्यसमा, त्यो पार्ट
अब रिभाल्डो है, रिभाल्डो चाहिँ हेभी अन्डरलुक्ड प्लेयर जस्तो लाग्छ मलाई, because अब he was त्यही जेनेरेसनमा विथ अब यस्तो खतरा खतरा प्लेयर है, हाम्रो रोनाल्डो, रोनाल्डिनियो, काफु,
खफु, रोबर्टो कार्लोस खालको।
यस्तो यस्तो प्लेयरहरू।
तर मलाई त्यो सेन्टर ब्याक दुईजना चाहिँ को हो थाहा छैन त्यति बेला।
मलाई पनि थाहा छैन, ओभर स्याडोड।
त्यो लेफ्ट र राइट लुकस त्यो अलिक पछि आएको जस्तो लाग्यो के हो त्यति बेला
लुकस भन्ने चाहिँ थियो एकजना, त्यो त हेर्दै अम्बो क्रुसेडरहरू टाइप्स थियो नि, कङ्किस्टडोरहरू टाइप्सको।
होइन, त्यो मेलो भन्ने थियो नि, फाबियन मेलो।
फेबियो मेलो, अँ
तर यिनीहरू ब्राजिलियन फुटबलहरू अलिक
एउटा ब्रेन्डन सप टाइपको स्ट्राइकर थियो नि एड्रियानो भन्ने, थाहा छ? भाते न भाते अम्बो, त्यो पनि त खेल्दा कस्तो अप्ठ्यारो लाग्थ्यो, तर स्किल थियो नि सुरुमा इन्टर मिलानमा हुँदाखेरि।
त्यो पनि त्यो भन्छ नि
लस्ट कज टन्नै छ है यिनीहरूको।
लस्ट कज खालको। His
त्यो एलेक्जेन्डर पाटो भन्ने थियो नि थाहा
dad passed away, this गाईको
छ एड्रियानोको?
एड्रियानोको, then he lost his way types क्या।
फबेलास
Then he got into drugs and के भन्छ carrying drugs for drug lords across borders and some shit like that.
अम्बो म्युल भइदिएको
म्युल भएर पक्रिदिएको त्यसलाई।
त्यो रोबिनियो
अहिले तर भिनिसियस जुनियर चाहिँ हेभी छ है अहिले चाहिँ कसम।
रामी छ त्यो
नेमार सेमार just because he's black कि people don't give him like the credit हुन्छ नि। He's a victim to heavy racism नि, अन एन्ड हेभी नै
हेभी नि अम्बो है। अस्ति एउटा म्याचको बिचमा केराहरू फ्यालिदिएर के गर्दै होइन,
त्यो भिनिसियस। तर अब कहाँ मड्रिडमा त अब एम्बापेलाई खेलाउने कि भिनिसियसलाई खेलाउने टाइप्स हुन्छ नि त।
पोजिसन चेन्ज गरिदिन्छ होला दुईजनाबाट एकजनाको।
भिनिसियसलाई त राख्नुपर्ने हो नि त लेफ्ट विङमा।
त्यो त क्राउड फेभरेट हो नि,
त्यही त, एम्बापे चाहिँ स्ट्राइकर, तर अब एम्बापे स्ट्राइकर खेल्यो भने चाहिँ he needs to see the ball टाइप्सको रहेछ नि त प्लेयर त्यो पनि लेफ्ट विङमा, लेफ्ट विङबाट हेभी एट्याक गरिदिन्छु टाइप।
फेरि सेम पोजिसन है दुईजना। अब त भिनिसियस जस्तो प्लेयर चाहिन्छ।
म खासै धेरै फुटबल हेर्दिनँ तर त्यसको हाइलाइट चाहिँ निकै हेर्छु मैले।
हेब्बी छ नि mams, speedy. First couple years I think you took time for him to break through कि, but once he broke through, back to back त्यो च्याम्पियन्स लिगहरू दुई तिनवटा जिताइसक्यो त्यसले नै। अब रोनाल्डो गएको मिसै भएन कि, बुझिस्? लेफ्टबाट रोनाल्डो छैन ल, सेयर भिनिसियस
रोनाल्डो त पछि पछि स्ट्राइकर खेल्न थाल्छ एसटी।
बेन
यो ब्राजिलको चाहिँ अब ट्यालेन्ट पुल चाहिँ यति साह्रो हरामी कि अब यिनीहरूको खतरा खतरा प्लेयरहरू पनि साक्टारहरूतिर खेलिदिरहेको हुन्थ्यो नि।
हल्कहरू जस्तो।
अँ, साक्टारमा त्यो के एउटा फुच्चे थियो एउटा
जुनिन्यो।
जुनिनी होइन, नामै बिर्स्यो, बर्नार्ड हो कि के बर्नार्ड।
ए अँ, बर्नार्ड। अँ।
त्यसपछि पहिला त डग्लस कोस्टा पनि त्यहाँ थियो, थाहै थिएन नि until like Shakhtar Donetsk like qualify for Champions League and then they got to show like कतिको हरामी रहेछ।
ए
त्यसपछि त फुत फुत त्यहाँबाट किनिदिइहाल्यो। डग्लस कोस्टा कस्तो स्पिडी थियो फु आर्सनललाई त के, आर्सनलको त्यो राइट ब्याक के थियो त्यसको नाम?
क्लिसी।
होइन, त्यो एउटा पिटर क्राउच टाइपको केटा थियो नि।
को?
एउटा थियो जस त्यसलाई त अम्बोली तिबिती बनाइदिएको Douglas कोस्टालाई।
Normally, I don't know Arsenal team like that, man. I never pay attention to Arsenal team. त्यो स्क्वाड हुन्छ नि।
चोक चोक स्क्वाड।
Bro, this क्लबको पनि अब कति 7-8 वर्ष त बस्यो नि होइन क्लब?
के हो डकुमेन्ट्री? हाम्रो जिताइदियो नि हौ।
त्यही त, अब some this new guy Arne Slot or something, नाम is like Arne Slot or something.
हाम्रो
How is he gonna cope with the pressure of the team है?
कस्तो लाइक I mean, तर I guess in some way it makes sense that you're the manager and your team fucks up and you get fired खाले, but team चाहिँ त्यही हो खाले अब like someone else has to come and manage that same team and make something good out of it खाले। At what point do you realize त्यही प्लेयरहरू नै हो, त्यसकै केमिस्ट्री अथवा त्यही लकर रुम नै हो is the problem खाले?
ट्रस्ट रहेछ हौ खासमा। मैले यस्तो is a major factor रहेछ when the dressing room collapse हुने क्या। इफ अब तेरो you're the manager, I'm the player होइन, Sanjay, you're the players, तैँले you come in new manager with a new like enthusiasm and gusto त आएर making need to prove a point or something. I will buy into your shit. I trust you. But previous manager, let's say he had the better game plan, this, that, but he did something or I didn't like him. अचानक ट्रस्टै हरायो भने चाहिँ it's hard to get back रहेछ क्या, win the trust back. You might be a shittier manager with a shittier game plan, but we'll win if the players buy into your game, right? And there are many examples when त्यस्तो भएको पनि छ क्या, like a better manager like lost the dressing room, got kicked out. The new interim manager comes in, like no experience, nothing, comes with a like make do team, right?
Nothing. त्यो चेल्सीको च्याम्पियन्स लिग जित्दा को को हो यो खाले, जोसे एल्डो टाइप्स मान्छे को हो यो?
त्यही त डिम्याचे। होइन, त्यस्तो हुन्छ त, कतिवटा त्यो केयरटेकर म्यानेजरहरूले पनि राम्रो खेलाइदिइरहेको हुन्छ। Like even the players have this thing like now अब we blamed it on the manager, right? He's out.
Toxic चाहिँ सक्यो खाले।
And he's out, right? Now there's no one else to blame but
Yourself.
the factor that was supposedly the problem has left, right, of the equation. अब fans, board members हरूले त अब now they look at you, okay, he was the problem, then okay, we kicked him out. Got a new guy in, we were like, oh shit, we have to pull our socks up and perform, bro. Like
त मलाई यो ट्रेन्ड चाहिँ चेल्सीले ल्याएको जस्तो लाग्छ हौ, यो रिभल्भिङ डोर अफ म्यानेजर्स हुन्छ नि, तिनीहरूले कति फेरिदियो नि पहिला सुरुमा। पहिला इपिएलमा त्यस्तो धेरै चेन्जेस हुँदैन थियो नि म्यानेजर्सहरूमा। आर्सन वेङ्गर कहिलेदेखि थियो त्यो के अरे त्यो बबरे डडली जस्तो थियो नि त्यो कोच लिभरपुलको, के अरे यसको नाम, Rafa Benitez, तिनीहरू कहिलेदेखि।
Rafa Benitez. But
अब एलेक्स फर्गुसन त भन्नै परेन, तर कोचले पनि, I mean coach or like म्यानेजरले पनि डिफ्रेन्स चाहिँ कहिले बनाउँदो रहेछ भनेर चाहिँ कसरी बिलिभ गर्नु।
I would
मैले अस्ति एकचोटि फेरि युनाइटेडको च्याम्पियन्स लिग विनिङ स्क्वाड हेरेको, आम्बो, अब रुनी र रोनाल्डो त अरूहरू त फ्लेचर, वेस ब्राउन, एन्डरसन,
कहाँ एकछिन एलेक्स फर्गसनले त्योभन्दा हाउडे टिमले लिग पनि जिताइदिएछ त।
अन्त त्यही भ्यान पर्सीवाला स्क्वाड
त्योभन्दा अगाडिको पनि एकचोटि, त्योभन्दा अगाडिको पनि
जिताइदिएकै रहेछ। त्यो हेर्दाखेरि चाहिँ अँ हो, अब त्यसमा चाहिँ the manager was too big खाले टाइपको क्या। Like even if a player with $100 million price tag comes in, like your ego still can't win Alex फर्गसनको legacy खाले क्या। तर अब अहिले त हरेक हुन्छ नि कपाल अफ मन्थ्स नयाँ म्यानेजर, अब त उसले लेगेसी नै सिमेन्ट गर्न पाएको छैन, and then you have a player in a dressing room who's like 200 million, त्यसले किन मान्नु तेरो कुरा टाइप।
होइन। यो Klopp lasting 7 to 8 years, that was pretty unheard of in recent times नि है।
त्यही त, त्यो पनि like lot of stints without winning anything.
And like the whole of Liverpool was behind him.
त्यही अलिक टाइम दियो भने हुन्छ होला क्या राम्रै उ त्योहरू
अन्त के भन्छ, लास्टसम्म त Salah and him, he was fighting नि अन फिल्ड नै।
क्लबसँग।
I was watching कि, then I was like, "Okay, I think it's time now for both of you to like."
म
मो सालालाई चाहिँ
सालासँग झगडा पर्छ कि बिचरा।
साला मुक्का मुख लाग्दिन्छ दुईजना, लाइक मान्छे छुट्याउनु पर्ने खालको।
साला कहाँको? मोरक्को,
होइन, Egypt.
Egypt
I always wanted त होइन, fantasize about being a club manager के सानोदेखि।
football club manager.
मेरो पास टाइम भनेकै it was about reading about managers, how they grew up, where they went. मैले कतिवटा म्यानेजरहरूको भिडियो, किताब सिताबहरू सब हेरेर घरिघरि हेरिबस्छु म। मोरिनियो भयो एउटा, त्यो ब्रायन रब्सन, के अरे, म चिन्ने म त्यो ड्याम्ड युनाइटेडको गाई के, ब्रायन क्लफ, एलेक्स फर्गसन त भइहाल्यो, पेप ग्वार्डियोला, यो सक्सेसफुल अलिक म्यानेजर्सहरूको के चाहिँ रहेछ, वाट के रहेछ यिनीहरूको म्यानेजमेन्ट स्किल्समा चाहिँ, what sets them apart, this, that, trying to learn through their experiences. And obviously we cannot empathize to the level of pressure they were operating under, but just knowing the त्यो political scenario, this, that background सबै क्या, त्यो चाहिँ मलाई भिडियो लाग्दिन्छ, मजा लाग्दिन्छ। म्यानेजरहरूले कसरी त्यो क्लबको प्रेसिडेन्टहरूसँग ह्यान्डल गर्यो, लाइक प्लेयर्सहरूसँग कसरी,
How do they pull it off है?
how did they pull it off, Balotelli जस्तो अब त्यो गाह्रो फाइटर ए गाह्रो प्लेयरलाई कसरी they try to bring the best out of them, like
त्यस्तो न्युज है। अनि तेरो उयसमा अप्लाई गर्छस् लक एन्ड रोलमा अरू लाइक एनडब्लुसी भनौँ न,
I mean, directly त होइन, but in some way learn
किनभने it's like हल्का प्यारल।
about man management, I would say. Obviously the game is beautiful, right?
सबसे गाह्रो है
Football, fighting, it's both beautiful art. You're like, it's art. I look at it as an art, and the fighters and the footballers as artists. And so it comes with ego, obviously, especially I mean, football too.
art नै हो नि।
Whether it's a sport we're trying to put it in the net, it's a stimulated fight though, last ma. It's not like exact fight, but you're fighting with skills, you're clashing, you're sliding, this, that, body contact. They're trying to see who's faster, who can jump higher, run for longer. So it is a battle in kind of way, just because you're not kicking, punching each other, but there is an element of war in the football, ma, right? Countries also coming together, to clubs coming together. And it brings out that, no, just त्यसै वर्ल्डको मोस्ट फेभरेट स्पोर्ट भएको होइन क्या football. It brings out that passion, the feeling from inside people, होइन? अनि या फाइटिङ टु। सो तैँले प्यारल भन्दा, yeah, there are parallel things because it comes with a lot of people with lot of egos. And yes, people say ego is bad. Ego is good, man. Healthy ego, right? You don't have ego, I don't think there's no champion that has, name one champion with like zero ego. Even I think Tim Duncan जस्तो मान्छे had some kind of ego हुन्छ नि throughout his life to prove people wrong, this, that.
I'm not just long guy.
Yeah, you know what I'm saying? So people, अब Tim Duncan भन्ने बित्तिकै you think like, okay, this guy चाहिँ humble, बेसी बोल्दैन, like हुन्छ नि, it's not about त्यो bling lifestyle भन्ने त्यो छ नि त नेरेटिभ, होइन? त्यस्तो मान्छेको त इगो हुन्छ। Maybe he had like an healthy ego and he was a champion, right? He is still a champion. And यस्तो यस्तो हेर्छु क्या म, लाइक मान्छेहरूको स्पोर्ट्स पर्सनालिटिजहरूबाट। Obviously I cannot learn any skill from Tim fucking Duncan, but and I can somehow or the other, directly नभए पनि indirectly I try and like tell the guys, girls, okay, and try and live it also in kind of way. Man management तैँले भन्दै थिइस् नि, one of the most toughest things.
Bro, tough.
There's no, it's like learn on the job, bro.
है,
And each one is different.
त्यो चाहिँ हो यार, that's something you can only learn like if you just dive in खाले।
Dive in. And
So if you like, you think like you can read a book and find out because अब त्यो बुकहरू त्यस्तोहरू अब usually is written like statistics बेसमा नि त। अब 100 200 जनामा चाहिँ यो हुनसक्छ प्रोबेबिलिटी, तर अब हामी युजली त अब इन्डिभिजुअलसँग डिल गर्नुपर्छ। इन्डिभिजुअलदेखि इन्डिभिजुअल त क्या डिफ्रेन्ट हुन्छ मान्छेहरू।
त्यो वाइल्ड डिफरेन्ट हुन्छ नि।
एउटालाई काम लाग्ने एउटालाई काम लाग्ने अर्कोलाई कामै लाग्दैन कहिलेकाहीँ।
तर I'm sure at your workplace too, you lead a team, right? And कति members छ, you gotta deal with each one differently. You cannot like a blanket वेमा you cannot deal with each one. Blanket वेमा डिल गर्नु सक्ला, तर तिमीले प्रोडक्टिभिटी कम हुनुहुन्छ जस्तो लाग्यो क्या मलाई।
प्रोडक्टिभिटी पनि कम हुन्छ, प्लस लाइक त्यो कनेक्सन पनि हुँदैन कि।
क्रिएटिभिटी पनि check.
त्यो इन्डिभिजुअल कनेक्सन चाहिँ हुनुपर्छ, like blanket rule for certain things and for at least like 50% चाहिँ पर्सनल अटेन्सन, पर्सनल कनेक्सन चाहिँ हुनुपर्छ, otherwise they will just feel left out.
For me, bro, like I think academics is number one, dude. I tell this again and again, like people watching this also, you know, it's a lot of you thinking you want to be some kind of a fighter. You text us saying like, yo, I want to be a fighter, this, that. Bro, first things first, get your academics sorted out first, right? You got to learn, read, whatever, study up to a certain level. And until and unless you're not up to a certain level with your academics, to side to side, you got to train, obviously. But you are a student athlete. Ke? Keyword student is first. It's not athlete student, it's student first. You got to like learn, you got to graduate from your school, college, whatever you got to do. There are a lot of people right now, I feel, don't get me wrong, no, it's awesome you think like that, but I've had this, it scares me kind of.
कस्तो?
We have had met a bunch of guys who have made it in their mind that they want to be fighters. Young guys, 12, 13-year-old, 14, 15, 16, teenagers, some also in their 20s, they want to be fighters. They look at what we are trying to do and they're like, okay, I can walk this. And they've had no training whatsoever. बुझिस्?
ए, अचानक।
अचानक अस्ति एउटा माम्स आइदिएको कि मलाई यस्तो नराम्रो। That was one of my lowest point as a trying to do this, managing this shit भनौँ न। He wrote me a long ass, I won't tell his name, but I just want to know what you would do also. And he wrote me a long message saying like, दाइ उसको घरमा केही like things are not working out for him, होइन? Things are not working out for him. His mom is not, like, they are not basically again financially भनौँ न, let's sum it up. And he's like, Dai, I want to be a fighter. I've watched Ravindra's videos, your videos, and how you guys train. Make me a fighter. Make me a fighter. Repeatedly, I can show you the text also. I'm like, bro, kati training garesa, kati varsa bhayo no? It's like 22, something like that. I'm like, what have you trained so far? Just like, ke garesa भन्दा, बच्चामा कराटे सिकेको हो. But I have it in me not to give up. He's repeatedly saying that. I have it in me, I won't give up.
ए, त्यो जिममा आएको केटा, जिममा आएको थियो होइन?
Huh?
ए अँ।
मैले बोलाएको। अनि त्यो त त्यस्तो त टन्नै छ क्या केसहरू होइन। अन्त I'm like, okay, I know what you mean. You're kind of You don't see like doors are not open for you right now, and you think fighting is the only thing you have. It's kind of sad. Like I was feeling his pain, like it all boils down to lack of shit are happening around Nepal for the youth भनौँ न. He does not have the backing to go abroad. अब यहाँ नेपालमा बसेर पनि के गर्ने, यहाँ अब टी अब कफी बरिस्टै भएर काम गरे पनि कति कमाउने, कसलाई पाल्ने, के गर्ने, you know what I'm saying? And he comes with his thing and he comes to the gym and people are sparring. And he's like, bro, I cannot pay like the gym fees and stuff. We do give scholarships, right? We do give scholarships to fighters, but you gotta be somewhat of a fighter already. Or you gotta have like natural talent that एकैचोटि देख्ने बित्तिकै okay, physical beast specimen, calisthenics चाहिँ गर न तिमी, but if you're a beast, okay, something हाम्रो टाइम पनि इन्भेस्ट गर्ने लायकको कुरा हो नि त। And this guy, no fucking physical, nothing, होइन, लाइक हेर्दा पनि like come on dude, like one kick, leg kick, यो leg will break खालके थियो क्या। I'm like analyzing as I'm talking to him, होइन। अन्त he's like, होइन दाइ, give me one shot, I'll prove खालके। He wants to spar. I'm like, bro, okay, pad up, like get your gloves on, get the shin pads on, show me something at least, like a good stance. Show me a good stance. That's like going to an exam hall and writing your fucking name on the exam paper. Stance पनि छैन। And बिस्तारी I made him spar like Manish or Prabal or somebody. Prabal, I think. Like Prabal just, and Prabal punched him one in the face and he's turning his back and like cowering up. You know what I'm saying? I'm like, bro, stop, stop, stop. Like, come on. How you gonna? I told him, like, how do you want me to react to this? You know what just happened. 10 seconds, you are cowering up and you won't be a fighter. Like, you're so sad, हुन्छ नि, like, broken के। उसको दिमागमा चाहिँ ऊ अब हेभी फाइटर हुन्छु म, like, that's my way out of this well he finds himself stuck inside of. I'm like, bro, come on, man, like, don't make it hard for us right now, like both of us also. Skills होइन तिम्रोमा। This is not a sport you can, football होइन नि त यो। Out here, like, if Prabal even went 50%, you could have got like broken your nose, like. And I'm like, bro, just please, I know. What do you want me to do? I can't, यस्तो मान्छेहरू कति आउँछ कि saying like, Dai, train me, train me, train me. मेरोमा अहिले त्यो, I'm not in a spot where I can give free training to fucking everybody. I gotta keep the lights on in the gym also for me and my partners. As much as I love to train everybody, I just can't. It's so difficult to say no also. Because I see in their eyes, I really empathize with them because that was me, some like back in the day, that was me asking for. But you just gotta rough it up somehow.
होइन, अन्त त्यस्तोको लागि वारियर सिरिज छ त अन्त।
छ तर वारियर सिरिजमा आयो भने पनि धुलाई भेट्छ।
अनि अब त्यो त अब आफू त्यो त उसको लागि पनि वेकअप कल हुनु पऱ्यो नि, because I think a lot of these अब थिङ्स के भन्नु, करियर भनौँ कि अब होइन, यो कतिवटा पाथवेजहरूमा चाहिँ लट अफ ग्लोरी के यसमा हेर्दाखेरि बाहिरबाट आउटसाइडर पर्सपेक्टिभबाट। एन्ड अब खै ह्युमन नेचर हो कि people would want that, obviously everyone would want that glory होइन। अनि त्यसले गर्दाखेरि चाहिँ they get attracted. अनि हेर्दाखेरि चाहिँ it looks, I think अब प्रोफेसनल्सहरूले नै त्यस्तो देखाइदिएको हो कि कसरी हुन्छ, because अब they make it, अब उनीहरूको त काम हुँदा एभ्री डे गरिरहेको चिज हो, and it looks easy on paper खाले, and everyone thinks like just because त्यो अब त्यो little knowledge is dangerous types हो क्या, अलिकति थाहा भएपछि नै अब you feel like ए म पनि सक्छु यो खाले। बट त्यो त्यो अलिकति नलेज र अनि त्यो उयसको त्यो ग्याप चाहिँ, त्यो एक्सपोनेन्सियल त्यो ग्याप चाहिँ देखिँदैन क्या मान्छेहरूले। There is no tangible केही छैन नि त।
मेजर गर्नु।
अब समन who just like अब sparsely learned some martial art back in the day between even like an amateur fighter in a gym who's been training day in day out, आकाश पातालको डिफ्रेन्स हुन्छ नि। Even if they have like brute strength पनि अब टेक्निकल नलेजै छैन, केही पनि छैन। टेक्निकल नलेज भयो भने पनि एभ्री डे प्र्याक्टिसै गरेको छैन, ड्रिल नै थाहा छैन के हो। अनि त्यस्तो मान्छे अचानक आउँदाखेरि त अब never been punched in the face, you don't know how त्यो सल्टी फिलिङ कस्तो हुन्छ, आँखाभरि आँसु आउँदाखेरि कस्तो हुन्छ, त्यो थाहै छैन भने अन्त सक हुन्छ नि तिनीहरूलाई त। There might be some people who can gut it out,
Yeah. That's what I was about to say. फेरि some people को लागि ignorance is bliss भन्ने पनि हुन्छ कि फेरि।
थाहा नभइकनै जाँदा बेस्ट खाले।
थाहा नभइकन गर्नु जाँदा you don't calculate the stuff that can happen to you नि त। Once you start thinking too much, it's not good for fighting. Once you start getting into your own head, like, oh shit, I might get knocked out, like I might break my face, this, that. Some people like say ignorance is bliss sometimes.
But I think your own courage र ब्रेभरी पनि people sort of अलिकति एक्जाजरेटेड हुन्छ क्या आफ्नो दिमागमा, कहाँ डराउँछु म टाइप्सको हुन्छ नि।
Bro, यस्तो पनि हुँदो रहेछ हौ। I don't know कि कसम there is a correlation between psychedelics and fighters को change in their personality. There's a lot of fighters I can name, right now who have done some kind of mushroom therapy, ayahuasca हरू गरेर, magic mushrooms खाएर, after they go through that treatment or their own experience, त्यो सकेपछि they don't wanna, they cannot, they had like intense भएछ नि त त्यो ट्रिप होइन। त्यसपछि they don't see that they cannot summon that beast के, that ego हुन्छ नि, उनीहरूको ego death हुँदो रहेछ क्या, what they call, like going back to topic of ego. So psychedelic, किनभने you need to summon that primal beast that's inside of you to go.
Like you're more chilled now खाले।
You're super chilled, super chilled. Like right now, you don't want, you love fighting, don't get me wrong, but even Deontay Wilder is just one of them, like one of the prime examples. He did ayahuasca रहेछ, त्यसपछि like, I don't know, he doesn't even feel that त्यो Deon, the bronze bomber छैन अरे मान्छे क्या। He cannot summon the bronze bomber. He just won the Rashad Evans देखि लिएर like Alistair Overeem, there's so many fighters, bro, like उनीहरूको एक्सपिरियन्स इन्टरभ्यूहरूमा सेयर गर्दाखेरि यस्तो भन्छ क्या। त्यही भएर नगर्नु भन्छ क्या फाइटर हो भन्ने चाहिँ। पछि तिम्रो लेटर तिम्रो करियरमा चाहिँ गर, किनभने त्यो गर्ने बित्तिकै तिमीलाई 1001 डिफ्रेन्ट पर्सपेक्टिभ आउँछ क्या, त्यो आँखा खोलिन्छ भन्छ नि। The saying, right, once you get into shrooms and stuff, like त्यो अलिक perception, once you do it, like अलिक एकचोटि नहोला, you do it दुईचोटि तिनचोटि, लाइक कन्ट्रोल म्यानरमा गऱ्यो भने तिम्रो पर्सपेक्टिभहरू चेन्ज भएर you don't see it anymore रहेछ क्या, in any form of competition, like fighting being the most primal of it, one of the most. So yeah, त्यो फाइटरले भन्छ करियर सकेपछि गर, अहिले चाहिँ नगर टाइप चाहिँ। It makes you lil laid back, you gotta be super edgy नि त। अब फाइटर वर्ल्ड च्याम्पियन हुनु, you have to be a certain way के bro. Yeah, you can be a fighter, like an average fighter, like a C class fighter, B class, but to reach that A class, cream of the crop, there's so many factors that have to align के। तिम्रो इगोदेखि लिएर टाइमिङ, लक, the intangible तैँले भनेको जस्तो जुन चाहिँ you cannot measure, all has to like Powerpuff Girls त्यो प्रोफेसर एक्सले घोल्छ नि, sugar spice everything nice हालेर चाहिँ।
Sugar, spice, everything nice.
So yeah, all these things. त्यो अब फुटबलमै भनौँ न, like I don't know if it was Johan Cruyff or Zidane or someone fucking said it. One of these masterful players said it, you know, that it's what you, because if you break down how much ball you have on your foot, it's like maximum 2 minutes. Like a more playmaker might have it a little more, like 3 minutes. The maximum out of 90 minutes, 90 plus however minutes, ball तेरो खुट्टामा कति हुन्छ र? 2 मिनट वान टच खेल्छ होला, त्यो त काउन्ट पनि भएन कि होल्डिङ the बल। गेमको नाम त फुटबल हो नि त। Look, break it down in numbers, you probably have it 2 minutes, let's say, average a player in the team. It's what you do in the rest 88 minutes that matters more than what you do in the 2 minutes के। You know, like what kind of runs you make, what kind of supportive roles you make, what kind of like decoy, like you open up the play for your player, this, that, there's so many things you can do, right? On the football fighting one thing, okay. Yeah, you might have your 2 minutes, but it's what you do, and that 88 minutes being the rest of your life outside the cage, outside the gym, training, camp, nutrition, sleep, recovery, just that positive mindset.
Training, camp,
You know, even when things are not going your way, can you still have that fire, some kind of like a fire? You gotta have to be the A-class level fighter, or else you just be. So yeah, bro, my point is like, I study fighters and footballers go life and the correlation in life as well of the sport things. Yeah, fucking everyone understands the game, like what it takes to be the player, what it takes to be a manager, what it takes to be a fighter, what it takes to be a promoter, this, that. अनि अहिले त त्यसले नै अक्युपाई गरिरहेछ। What you been up to, bro? Meeting after quite a while, man.
के गर्दैछ? काम, फोटो खिच्दैछु।
अनि
फोटो चाहिँ हेब्बी खिच्दैछु।
के अन्त आम्बो, तेरो त्यो स्वयम्भू त होइन है त्यो?
ए त्यो होइन, त्यो सिगल।
कहाँ हो त्यो?
काडे स्वयम्भू भन्थ्यो हामीले, यता त्यो ठैँटीको छेउमा सानो स्वयम्भू टाइप छ त्यहाँनिर।
हेभी छ त हौ, अन्त चरा पनि टक्कै उडिरहेको टाइप।
होइन, त्यहाँ त अब यति धेरै पिक्चर हुन्छ त, लाइक एभ्री पिक्चर क्लिक एउटा एउटा न एउटा त मजाको उड्दिरहेको हुन्छ त्यहाँ। दामी छ, मजा आउँछ स्याटरडे स्याटरडे।
अनि तेरो स्किल्स अप हुँदैछ अन्त?
हेभी नि, ए त्यसो प्र्याक्टिस गर्दैछु हप्तामा एकचोटि त।
अनि तर practice rest of the week त you're at least thinking about it, like how to
I'm editing and all यताउता मजा आउँछ।
like therapy खालको।
It's like मेरो दिनभरिको के भन्छ, stress buster types।
So you have folders now where you look back and okay, I could have done this here, done this here.
Heavy म त्यस्तो त हेभी आफूलाई आफूलाई हेभी क्रिटिसाइज गर्छ यार त्यस्तोमा चाहिँ।
त्यो त हुनै पर्यो।
त्यो स्कुलतिर हुन्थ्यो नि, एक वर्ष अगाडिको ह्यान्डराइटिङ देख्दाखेरि के लेखेको यस्तो खाले, एसेहरू देख्दाखेरि अम्बो बच्चा जस्तो लेख्ने, के लेखेको, त्यस्तै त्यो अझैसम्म पनि छ मलाई त्यो फिलिङ, तर मलाई राम्रो लाग्छ त्यो फिलिङ भएको। I think that helps me improve.
अस्ति सामरूपले चाहिँ त्यो स्क्रैप बुक हुन्थ्यो नि हाम्रो बच्चामा, स्ल्याम बुक क्या, एकअर्काको लेख्नुपर्ने Auto book.
Auto book. Auto book.
Auto book सामरूपको चाहिँ क्लास 5 कि 6 को अटो बुक रहेछ क्या, भेटाएछ कि त्यसले।
भेटाइदियो। आम्बो, that's the best thing ever, man, त्यो भेटाउनु चाहिँ।
अन्त त्यसले चाहिँ मैले के लेखेको थिएँ, फोटो खिचेर पठाएको थिएँ कि, यस्तो हाँस उठ्थेको मलाई चाहिँ, आम्बो के लेखेको खालको।
हेभी क्रिन्ज हुन्छ है, तर मजा आइदिन्छ हेर्नु।
So funny, so funny and embarrassing है। के के लेखेको लेखेको, I can't even think of it होइन, but it's so funny.
म त
Handwriting पनि हाँस उठ्दो न हाँस उठ्दो क्या।
अब केटीहरूलाई पठाइदियो भने चाहिँ केटीहरू चाहिँ फुल डेकोरेट हानेर पठाइदिन्थ्यो नि, त्यो एउटा बिचमा एउटा पेज चाहिँ फुल लाइक बिडाजल्ड खाले,
अनि
please sign my auto book हो कि भनेर।
हाम्रो that was a thing, dude. That was like एउटा स्कुलदेखि अर्को स्कुल पनि पठाइदिन्थ्यो नि अटो बुक। अटो बुक अर्को स्कुलको अटो बुक यता आयो भने चाहिँ सक्यो अब।
अब एक महिना जस्तो पछि आउँछ। सक्यो, फिनिस। तर हाम्रो पनि उता जाँदा त्यस्तै हुन्छ होला नि, फुल ब्रेकडाउन खाले, अब यसको ह्यान्डराइटिङ त कस्तो पो रहेछ त है। अब मान्छे चाहिँ भेट्नै पाउँदैन हो, अब कुनै कहिले महिनामा एकचोटि मात्रै भेट्नु पाउने, अब क्रिटिसाइज केमा गर्ने ह्यान्डराइटिङ क्लासमा जान्छ हो त्यो अटो उता अर्को स्कुलबाट आयो भने झन् केटीहरूको केटाहरूमा, केटाहरूको केटीहरूमा पुग्यो भने त सक्यो, फिनिस फिनिस ला खाले।
एफर्ट चाहिँ हेभी लगाइदिन्थ्यो तर।
त्यसपछि त हाई फाइभ साई फाइभ आएपछि त अटो बुक सटो बुकहरू बिर्स्यो नि मान्छेहरू।
ए अनि तर मेरो अटो बुक कहिले पुगेन नि हौ अरू स्कुलहरू टाइप्स। तेरो पुग्यो?
आम्बो, केटा पुग्यो होला नि।
हँ?
हाम्रो चाहिँ त्यो स्कुल डायरी छ नि, म चाहिँ अब अलिकति अल्छी थिएँ कि, स्कुल डायरी हुन्थ्यो नि त्यो होमवर्क लेख्ने, त्यसलाई अटो बुक खाले।
अँ, त्यसलाई अटो बुक गर्यो।
एन्ड अफ the year भइसक्यो, अब को होमवर्क लेख्छ खाले, अब त एब्सेन्ट पनि हुँदिनँ म खाले, एक्सक्युज लेख्नुपर्छ नि त्यहाँनिर एब्सेन्ट भयो भने किन खाले, अन्त त्यसमै लेख्दैन खाले।
अँ,
मैले एकचोटि चाहिँ लाइक कपाल अफ इयर्स अगो चाहिँ मैले भेटाएको थिएँ, त्यसपछि चाहिँ I lost it भइहाल्यो। मैले तर फोटोहरू चाहिँ निकालेर राखेको थिएँ जस्तो लाग्यो, राखेको छ होला।
That auto book was like kind of your ego booster types, eh?
अनि who has the better auto book खाले।
No, not just that. Like, it's all about positive comments. Like, no one's trying to write you're a shitty guy and like you're fucked up. Like, auto book कहाँ लेख्छ? It's all like, oh, you're this, you're that. Like, you know, come on, like you're the best. You know what I'm saying? And if you're feeling fuck like lack of self-confidence, just go through that auto book. You know, oh shit, this chick was like, oh yo, I'm like cute or whatever. You know, this dude was like, man, I'm the man. That's like, then you shut it up. Okay, let's fucking do this.
है बिचरा हामी
And the most like popular guys or girls would have the basic opinions.
ठिक खाले हाम्रो
Business.
Paragraph paragraph लेखिदिरहेको।
Bro, that was kind of a pressure नि तर
मेरो प्राइज उयो चाहिँ के थियो भन, मेरो हबी कपी भन्थ्यो कि हामीले, त्यो चाहिँ स्क्रैप बुक टाइप्स थियो क्या, त्यो चाहिँ नयाँ नोटबुक होइन,
ए फोटोहरू टाल्ने।
अन्त स्पोर्ट्स स्टार किन्यो, स्पोर्ट्स स्टार किनेर चाहिँ त्यतिखेर त झन् त्यसपछि त्यो टाइम्सको त्यो के टाइम इन्डिया टुडे होइन, इन्डिया टुडेको उ त्योहरू पनि विकली आउँथ्यो।
अँ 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 अँ
अनि त्यसपछि महिनामा एकचोटि स्पोर्ट्स स्टार किन्यो, वर्ल्ड कपको बेला झन् आम्बो
अँ हप्तामा एकचोटि हो पोस्टर त होइन कि महिनामा? हप्ता विकली थियो किन्नु चाहिँ, ए किन्नु चाहिँ आउटिङ
होइन, स्पोर्ट्स स्टार चाहिँ किन्नु पर्थ्यो नि त, सो महिनामा एकचोटि। अनि त्यसपछि रेकर्ड, अनि आम्बो
रेकर्ड म्यागजिन, त्यो एउटा हिपहप म्यागजिन आउँथ्यो नि, XL कि XXL भन्ने पाउँथ्यो त त्यो, यहाँ काठमाडौँमा पाउँथ्यो त्यो
आम्बो त्यो त पाउँदैन थियो, कहाँ पाउँथ्यो, यहाँ पाउँथ्यो, त्यो त हेभी छाडा थियो नि, त्यो एक्स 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 नै थियो त्यो त।
एक। त्यसमा चाहिँ त्यो मा चाहिँ क्लियरली एउटा एडिसन थियो, मैले कसरी भए मेरोमा थियो कि म त्यो गेम छ नि, द गेमको एडिसन थियो क्या त्यो चाहिँ।
अँ जुत्ताको
जुत्ता भन्दा पनि when you like जिउनिट पछिको गेम के त्यो चाहिँ।
अँ त्यसमा त त्यो कमर्सियलहरू मजा मजाको हुन्थ्यो नि, कहिले नदेखेको कमर्सियलहरू क्या, फ्याट फार्महरूको के अरे त्यो कमिलियनरको म्याकभेली भन्ने अब हेभी हेभी नि, कहिले नदेखेको एडहरू क्या, अब लिल वेनको एडहरू, के भन्छ हङकङको केटाहरूले ल्याउँथ्यो हाम्रोमा चाहिँ, अँ हङकङको लौरीहरू हुन्थ्यो नि नेपालको केटाहरू, तिनीहरूले लिएर आउँथ्यो।
अनि ए हो
एकजना थियो मेरो एउटा साथी थियो कि हिसे छ नि, हिसे हिसे अँ उसको ब्याचमा थियो कि, यिनीहरू चाहिँ वान ब्याच सिनियर मी थियो।
ग्याल्छेन
तर त्यो केटा पनि अब नेपालको धरानको जस्तो लाग्यो त्यो केटा, सुरज भन्ने थियो कि, त्यो केटासँग चाहिँ हेभी मिल्थ्यो म, त्यसले लिएर आउँथ्यो कि XXL XXLहरूले त्यसले लिएर आउँथ्यो। अनि त्यो पनि हेभी इन्टु हिपहप, अब ऊ चाहिँ लाइक अब ऱ्याप पनि हानिदिने खाले त्यस्तो खाले थियो क्या त्यो। अब त्यो प्लस लाइक हल्का म्याड साइन्टिस्ट टाइप्स क्या, उसले अब आफ्नै अब त्यो गाडीको त्यो मोटर निकालेर ट्याटु मसिनहरू बनाइदिएर त्यस्तोहरू गर्थ्यो त्यतिखेर। भन्नु अब युट्युब सिट्युब केही छैन, आफै अब पेचकसले घुमाउँदै घुमाउँदै आफै बनाइदिएको। अन्त त्यो मान्छे चाहिँ लिएर आउँथ्यो कि
प्रिजन छ त जान्छ
त्यस्तै खाले पेनिटेन्सियरी। त्यो मान्छे कहाँ गयो यार, त्यो मान्छे हरायो धेरै पछि। हामी चाहिँ हेब्बी अब हामी हिपहप फ्यानै खाले, उसले चाहिँ अब एमिनेमको चाहिँ A to Z सबै गाइदिन्थ्यो, हरेक गीत, नयाँ गीत आउने बित्तिकै उसलाई चाहिँ लिरिक्स सब थाहा छ क्या अलरेडी, वान विकभित्र चाहिँ सब रटिसक्यो। हेब्बी थियो त्यो मान्छे सुरज,
सुरज।
अँ सुरज भन्थ्यो, धरानकै हो जस्तो लाग्यो। रमाइलो हुन्थ्यो त्यो। त्यसकै अब एकजना सिक्किमे केटा थियो कि, त्यसले चाहिँ मलाई जहिले माग्थ्यो कि त्यो, मैले हेब्बी बनाइदिएको थिएँ नि त त्यो, त्यो भने मेरो प्राइज हुँदै नै थियो क्या त्यो। त्यसले जहिले आउने, उसले चाहिँ इन्सपोको लागि दिएन मलाई, म पनि त्यस्तै बनाउँछु, फुच्चे केटा थियो, त्यस त्यस तेरो हाबी दिएन हाबी, पुच्छे थिएँ। अहिले त अब बेसी ठुलो भइसक्यो। 30 30तिर हबिँदैन हामी सिकान्छ भन्थे। रमाइलो हुन्थ्यो तर।
अस्ति त्यस्तै मेरो सानो पहिलाको सिनियर भेटिदिएको कि ब्रो, झम्सिखेलमा बसिरहेको थिएँ, अचानक आयो कि। अनि मैले चाहिँ मुख देख्ने बित्तिकै चिनेँ कि, बुझिस्? मभन्दा स्कुलमा 5-6 इयर्स नै ठुलो थियो। म 7-8मा हुँदा he was 12मा, होइन? तर हामी सँगै नेपाल पार्टीमा हिँड्थ्यो कि हामी स्कुलको फर्किँदाखेरि।
ए र फर्किँदा
And he obviously, his name is Bishal. I went and looked it up and it was killing me bro that time. भेटेँ, नाम थाहा नभएर।
नाम थाहा नभएर
And he was pretty good to me also. सानोमा यताउता अब हेल्प अब राम्रो थियो, त्यस्तो बुली टाइप्स थिएन कि, वाज लाइक फ्रेन्ड, भाइ जस्तो गरेर गर्थ्यो। अन्त अचानक भेटेँ कि I was like, fuck,
नामै थाहा छैन।
कति वर्षपछि भेटेको नि त अब, अलमोस्ट 15 इयर्स प्लस, होइन? अन्त कहाँ 15 years, must be like 19-18 years। त्यो बच्चामा हुँदाखेरि यस्तो उसले चाहिँ नाम लिएर बोलिरहेछ, म चाहिँ बोलिरहेछु। I'm like त्यो मेमोरीको कुरा गर्दा I'm like on top, बुझिस्? Like I'm starting the you remember this that कुराहरू क्या। But I'm fucking lost his name, bro. And अति एन्ड फेरि नचिनेको भए पनि एउटा कुरा, नचिनेको भए पनि ल ठिकै छ, यु अलिक ननसलान्ट पाराले you can address it, होइन?
अप्ठ्यारो भइदिन्छ है त्यस्तो नाम बिर्सिँदाखेरि।
अब यो त अब्बरै मिल्ने। I'm going back and forth conversation for almost like 10-15 minutes. We sat down, chopping it up, हल्का दुईजना टकिङ अबाउट हामी चाइल्डहुड, होइन? नाम त के हो त्यहाँ नथाहा भइ गयो ऊ, होइन? तर पनि मलाई यस्तो सकसक भइदियो क्या, like I used to pride मेरो मेमोरी। अन्त यस्तो नहुँदाखेरि चाहिँ गो लुक it up, कसो ए विशाल भएपछि ढुक्कै लाग्दैन।
त नामहरू याद गर्न सक्छस् अहिले?
नाम भन्दा पनि better with faces, 100%.
होइन, नाम नै।
It come thing, man, gives away, goes away sometimes.
मलाई त अहिले त लाइक प्रब्लम नै भइसक्यो, नयाँ नामहरू याद गर्नु अति गाह्रो भइसक्यो। लाइक अफिसमा लाइक रनिङ जोक नै छ अब मैले नाम याद गर्न सक्दिनँ भनेर, होइन? मैले तर जेन्युनली नै सक्दै सक्दिनँ कतिवटा त। अब स्पेसली लाइक ओकेजनली भेट्ने मान्छेहरू त झन् सक्दै सक्दिनँ।
I need to be better त्यसमा 100% नाममा चाहिँ, किन मलाई पनि टाइम लाग्छ एटलिस्ट।
त मलाई चाहिँ मेमोरी पनि अब अलिकति क्याप भयो जस्तो लाग्दैछ। I'm pretty sure like दिमागमा पनि there must be limited space होला नि, होइन? हाम्रो पनि
खै हो र, हुनु पर्यो।
होला नि। I mean, like you cannot control it, like अब तेरो कम्प्युटरको मेमोरी चाहिँ like delete this but keep this खाले त छैन होला।
I wish we could, man. I would delete a lot of shit, man.
त्यो त अब त्यो भएको भए त आनन्द हुन्थ्यो नि। तर I think the mind itself chooses like what doesn't need to be remembered खाले क्या। And then when the mind sees like यो मान्छे त घरि भेट्दैन खाले, डिलिट खाले।
Makes sense, makes sense.
म त वाइल्ड गाह्रो भइदिन्छ
तर होइन, मलाई त भेटिरहेको मान्छेहरूको पनि याद हुँदैन। एभ्री डे भेट्नु पऱ्यो पनि I'm like औ खालके,
नाम भनि नराख्यो भने।
ओ ब्रो खालके।
स्कुलमा चाहिँ उ त्यो हुन्थ्यो नि त, बिहान बिहान अब रोल कल हुन्थ्यो नि त, त्यसले गर्दा पनि नाम याद भएको जस्तो लाग्छ है।
ए त्यो कन्डिसन भइसकेको अनि।
बिहानै रोल नम्बर 1 पनि होइन क्या, आकाश सुरुमै,
वाट्स the most गाह्रो नाम you have come across?
Like excluding Thai नेम्सहरू।
Excluding and Nepali, I mean in and around हाम्रो कल्चर।
Nepali नाम, मान्छेको नाम
त्यो भन्दाखेरि पनि you not comfortable and you making like, why would your parents name you this खालके।
खै, I can't think of anything अहिले। तँ भन् त।
सोच्दैछु। नेम्स are important नि ब्रो।
है, तर कतिवटा अकस हुन्छ है।
अक्कस अक्कस हुन्छ।
यसो हेर्दाखेरि तिम्रो मम ड्याडको नाम चाहिँ यो यो हो भनेर जोडेर राखेको होइन, त्यो पनि होइन क्या। लाइक त्यसपछि किन साउन्ड्स टाइपको, जस्ट ऱ्यान्डम साउन्ड खाले। कतिजनाको त फेरि आम्बो डेन्जर डेन्जर नाम हुन्छ है हाम्रो, स्पेसली नेवारी टोलको मान्छेहरू। युरोप अरे, कुनै के अरे।
हाम्रो ब्रेन्डन सबले चाहिँ नानीको नामहरू के राखेको?
के रहेछ
टाइगर अरे।
अर्को चाहिँ के अरे भन्नु, बस्टन अरे। मेरो युट्युबको रिल्स, ए रिल्स के भन्छ, सर्ट्समा ब्रेन्डन सपको हेट भिडियोहरू मात्रै आउँछ।
सर्ट्स। हेट भिडियो।
के भएको, मलाई हेर्नु पनि मन छैन, तर म हेर्छु कि त्यहाँदेखि अझै आइदिन्छ।
झन् त्यही कन्डिसन भइन्छ नि एल्गोरिदम, ए यसलाई त यो मन पर्दै रहेछ।
त्यसलाई त हेभी हेट गरिदिँदो रहेछ त हौ। अझै अझै बढिसकेको छ।
जोक्स भइसक्यो नि उता।
He like freaking he gave up.
Because he's doubling down नि त अन्त, he's not stopping his comedy.
No, he retired from comedy.
उयो पनि। ए हो।
Yeah, like it's been months now.
I think people want him out of the podcasting world पनि जस्तो लाग्यो।
And he's making up. I can see people go point के now. You know what I'm saying? त्यसले चाहिँ अलिक, अनि it's not funny पनि होइन, त्यसले अलिकति एलिटिस्ट चाल दिँदो रहेछ।
के that is not funny भनेर? कस्तो इलिटिस्ट भन?
Like he's the hardest worker, like rest everyone else is shit.
A I'm the 1% खालि।
Like I'm the 1% plus he's the brain behind everything types त्यस्तो हुन्छ नि। And there's a lot of stuff behind doors I had the time to like look into. And he's fired so many co-hosts लिएर पैसा नदिएको यताउता।
अब आफूले आफूलाई भनिदिने hardest, I'm the hardest worker type.
He makes up stories, a bunch of shit, like perpetual liar types. And there are like people dedicated to
To hating him.
not hating him, proving that that's a lie types.
Like Reddit thread टाइपको फुल।
रेडिटमा चाहिँ गएछैन म, तर रेडिटकै
रेडिटमै हुन्छ यस्तो डिस्कसनहरू।
बारेमा युट्युब भिडियो, रेडिटमा जे जे त्यो जुसी जुसी पिसहरू छ नि सबै युट्युबमा ल्याएर एउटा भिडियो बनाएर चाहिँ युट्युबमै छ। अब रेडिटै भनौँ न।
रेडिटमा त्यो सेन्सरहरू गर्नु अलिक गाह्रो छ।
अन्त like bro, people forced him to retire from comedy. अन्त he made up like a bunch of lies जस्तो लाग्यो मलाई चाहिँ।
Why retired भनेर।
Yeah, like I need to give time to my son, this, that, all that bullshit. And but people went down there saying like that's not the reason. The reason he retired because he couldn't sell any tickets. Look at his last shows. कति 200 जना टिकटमा दुईजनाले मात्रै किनेको छ। अन्त now he's bringing his sob story of family to
आम्बो, sympathy vote
sympathy for this, that. I'm like, come on, dog, like that's too much.
है। I think
अन्त he's also like, his personality पनि त्यस्तो रहेछ नि त, like blowing like a leaf in the wind खालको क्या, जहाँ अलिकति गयो त्यहीँ गइदिने टाइप ओपिनियन्सहरू पनि, ब्यान्ड वागन प्लस ओपिनियन्स पनि
ब्यान्ड व्यागनमा चढिदिने खाले, आफ्नो ओरिजिनल त्यो नभएको टाइप।
अलिकति। प्लस अहिले त्यसको now he's into like trucks and stuff, this, that. People like hate that shit. Like he's like fucking this guy.
ए एकछिनको लागि त्यो साइक्लिङमा पनि थियो होइन, इलेक्ट्रिक साइकल्सहरू।
Oh, sorry.
मलाई चाहिँ त्यसको त्यो सबसे क्रिन्ज चाहिँ के लाग्छ नि, त्यसले हाम्रो अर्को के अरे त्यसको नाम, Bryan क्यालन पापा भन्छ नि, त्यो चाहिँ हेभी क्रिन्ज लाग्छ है।
Bryan Callen.
पापा, बट पापा।
त्यसको त्यो विस्की पनि मान्छेहरूले जिस्काएर जिस्काएर बन्द गर्दैछ।
फनी थिङ is होइन, त्यसलाई हेट गर्ने प्रोसेसमा चाहिँ मान्छेहरूले चाहिँ अरूहरूलाई चाहिँ खतरा बनाइदियो कि, लाइक सेन गिलिस अनि के अरे हाम्रो the थियो भन, अनि त्यो the Asian गाई जहिले बिर्सिन्छ त्यसको नाम, बबी ली, यिनीहरूलाई चाहिँ क्या, यिनीहरू चाहिँ खतरा भइदियो कि बरु यही ठिक छ ब्रेन्डन साउब भन्दा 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 तिनीहरू खतरा भइसक्यो।
थियो वान बबी ली, फेरि त्यो बबी ली र ब्रेन्डन सपको त्यो फसाद भएको थियो नि।
त्यसको केटीसँग खेलाइल।
अब अगाडि त फसाद भयो, पछाडि के के भयो चाहिँ थाहा छैन होइन।
अब बिचरा बबीले के न्यु खोज्दियो त्यसलाई, ब्रेन्डन साउब जे भए पनि त अब हेभी वेट कम्पिटिटर हो नि हो
त्यो र तर सबले नि खोजिँदो रहेछ हौ ब्रेन्डन सबलाई
ब्रेन्डन साउबलाई। अहिले त अब पपुलर ओपिनियन अगेन्स्ट भएर होला नि, अनलाइनमा त अब मान्छे भेट्यो भने त भन्दैन नि के
होइन। त्यो स्टिभ will do it भन्ने छ नि, त्यो युट्युबर के डोनाल्ड ट्रम्प, त्यो फुलसेनको एउटा छ नि, अलिक अझै क्रेजीवाला के, not that Kyle भन्ने guy, the blonde white guy छ नि, त्यो र ब्रेन्डन सब पनि अस्ति अनलाइनमा हेभी ब्याक एन्ड फोर्थ जाँदै थियो रहेछ।
वे अँ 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 yeah.
Like Brendan's like, Don't test me types क्या, like whoop ass खालको।
अरू केही नभए पनि त्यो चाहिँ हो यार, त्यो त चुट्छ नि हौ, हाम्रो कहाँ सक्छ होइन त, मारिदिन्छ नि हाम्रो।
त्यसको सबसे हाँस उठ्दो चाहिँ के रहेछ भने यो अब he prides in being like a physical specimen kind of, like can run so much, he can lift so much, all like fabricated numbers क्या, like the gym people have only said like this guy's fucking lying type हुन्छ नि, होइन जति भनिरहेछ त्योभन्दा त निकै कम्ती उठाइरहेछ टाइप के।
अँ, सक्दैन यसले उठाउनु खाले।
अन्त त्यो for a brief moment there was a black co-host, you know, Chappelle भन्ने, like thick types.
अँ अँ
That guy, it's a cheerleader रहेछ कि, as growing up sports, so what did you play भन्ने, like cheerleading खालके, male cheerleader होइन।
अँ अँ
I'm acrobatic खालके, you can do backflips and shit, all that for a heavyweight guy.
अँ, उयसमा पनि हुन्थ्यो होइन यिनीहरूसँग, ऱ्याट के अरे, King and the Sting.
केमा Fighter and the Kidमा, Fighter King and Stingमा हुन्थ्यो र?
अँ, कहिले काहीँ हुन्थ्यो, त्यस्तो साइडमा बस्थ्यो नि, culture कर्नरमा बस्थ्यो नि।
अँ हुन्छ, अँ साइडमा बस्छ that guy, yeah, that guy, त्यो एसियन केटीसँग होइन,
हाम्रो त्यो कल्चर कर्नर वाज लाइक नाम सुन्दाखेरि चाहिँ राम्रो सुन्ने, ए कल्चर कर्नर रेसिस्ट थियो नि त्यहाँ जहिले, some black guy or some Mexican guy or some Asian girl there क्या।
Asian guy, त्यो बबीलीको भाइ पनि हुन्थ्यो त, हो गर्दै बस्छ। अनि के भन्छ, and he challenges Brendan Schaub to a sprint run off भनौँ न, अँ Chappelle saying like I'm a beast, I can outrun you, that's not even a comp types हुन्छ नि, I'll smoke you, this that.
Chappelle? अँ, Parking लटमा होइन?
अँ पार्किङ लटमा दुईजना कुद्दो रहेछ कि, not even 100 meter, like I would say like 50 meters bro.
अँ,
They dash होइन, अनि त्यो ब्रेकडाउन गर्ने मान्छेले अब I have time,
त्यो ब्रेकडाउन गर्दै
how fake Brendan Schaub is खालको क्या, त्यो स्प्रिन्ट हानिदिन्छ होइन। अन्त अब come on dude, super athletic guy dude, he can run, अब plus he's got that gene, runner's gene, young पनि, he takes off.
अँ, plus is young also.
Brendan Schaub starts losing, अब यत्रो सानोमा 50 meters पनि he starts losing कि, then he'll fake like a hamstring क्या, दुईटा ह्यामस्ट्रिङ खालको क्या, ओभर टाइम्स।
Hamstring
अन्त त्यसपछि द्याट त्यो ब्रेकडाउन गर्ने मान्छेले पनि ए फेरि यो त अन्त एक दुई दिनपछि त राम्रै हिँडिरहेको थियो त टाइप्स क्या, यस्तो ह्यामस्ट्रिङ भएको भए त it takes months to like get okay, but this guy is playing. I was like, come on, I gotta stop watching this shit, man.
है, He's got time खाले।
यो ब्रेन्डन शब हेटर्स यस्तो रहेछ, कमेडी क्रिन्ज भन्ने रहेछ क्या अहिले एउटा पेज हेर्न सबसे चल्ती, podcast cringe, sorry comedy cringe होइन, podcast cringe, comedy cringe भन्ने पनि छ।
Podcast cringe.
अन्त
I think your wave started after a lot of these त्यो Joe Rogan fanboys, I mean Joe Rogan त्यो केटाहरू फेमस भएपछि क्या from his podcast, because most of them like I agree, like they're not that funny खाले क्या।
युनिभर्स ब्रो त्यो बर्ट क्राइसर चाहिँ हेभी इरी लाग्छ यार मलाई।
बर्ट क्राइसर मलाई त त्यो आरिफ शफी पनि खासै फनी लाग्दैन। यो मलाई फनी लाग्ने भने चाहिँ त्यो मार्क के अरे Mark Normand, अँ that guy is funny.
Mark Normand,
अनि त्यसपछि अब सेन गिलिसहरू फनी छ, तर सेन गिलिसहरू भर्खर भर्खर आयो नि फेरि, अब यिनीहरू आफ्टर सम पोइन्ट फेरि त्यस्तै आउनु थाल्छ।
Shane Gillis पनि
त्यही रहेछ हौ त्यो, लाइक के भन्छ तैँले भन्दैछ नि एउटा फेमिलियारिटी के अरे Bridge contempt, अँ त्यही रहेछ।
breeds contempt.
Reach a certain point of fame, अब तेरो like enough people know you, but त्यो percentage of people who hate you will also increase के।
No, but like that's the classic story. के भन्छ catharsis, what's the word, the Greek word, cathartic, right?
Cathartic.
Cathartic nature रहेछ नि त हाम्रो चाहिँ। त्यो अब ग्रिक फिलोसफरहरूले नै भनेछ, हामी त को हो झन्, like you hero like idol goes up, but you have that crash, but then again people like a comeback story के again. That's the battle of life. You make peaks and valleys. You make a peak, people gonna burn you. Like Donald Trump, dog, he almost got shot. Now this is way up.
है,
Business peak, valley, almost got shot. Now people like comeback story. And त्यही अन्त मुभी मुभी पनि यस्तोहरूको पनि एउटा स्टडी हुँदो रहेछ नि क्या, लाइक स्टोरी लाइन लेख्ने, स्क्रिप्ट राइटिङ, स्टोरी लाइन लेख्ने, what इन्टाइसेस पिपलको जुसेस खालको क्या,
हुन्छ नि। त्यो it is but like अहिले चाहिँ because of social media and यो सर्ट टर्म के अरे सर्ट फर्म कन्टेन्टहरू गर्दाखेरि चाहिँ प्याटर्न चेन्ज भइरहेको छ क्या अहिले चाहिँ।
character building.
स्पेसली लाइक यो जेनजी अनि त्योदेखि तलहरूको यिनीहरूको चाहिँ अलिकति डिफ्रेन्ट छ। जस्तो हाम्रो टाइममा त अब we used to like when there is like a piece of content playing in front of you, like full engage भएर त्यो हेर्थ्यो नि त, 3 घन्टाकै भए पनि हेरिदिन्थ्यो नि त मजाले। अहिले सक्दै सक्दैन यिनीहरूले, सक्दै सक्दैन, एकछिन एकछिन फोन हेर्नुपर्छ। अनि त्यो बेसिकली लाइक त्यो यहाँ हेरिरहेछ अ पिस अफ कन्टेन्ट, अनि त फोनमा त अर्को पनि चाहियो कि, बुझेन?
अर्को पनि चाहियो,
सो अब इन लाइक अब मार्केटिङ एन्ड एडभर्टाइजिङ वर्ल्डमा पनि you have to adapt. अब तैँले एड जस्तो दिनै मिल्दैन कि, because they're disengaging from that main piece of content because that is either boring or like अब एड अर what ever छ त्यहाँनिर।
हेरेको छैन।
यहाँ तैँले एड देखाउनै मिल्दैन क्या। अब you have to infuse तेरो कमर्सियल अर तेरो advertising in a way that is consistent क्या। उसको त्यो जहाँबाट डिसइङ्गेज भएको छ त्यहाँबाट कन्टिन्यू गरिदियो भने मात्रै राम्रो हुन्छ क्या। तैँले त्यही देखाइस् भन्दा त्यो हुँदै हुँदैन। So people who still practice like त्यो ट्रेडिसनल मेथड्सहरू लाइक आउटवेड हो अहिले चाहिँ, but people who can adapt तिनीहरू चाहिँ अहिले गेम चेन्जर भइसक्यो।
Make sense. But my back's broke, man. Last 3 days I'm having a tough time, bro.
Back down broke. अब केटीसँग बस्छ,
Like muscle spasm भइरहेछ कि it's not the vertebrae and shit. It's like muscle के मेरो ब्याकको मसल चाहिँ यस्तो क्याच भइदिरहेछ, it's not रिलिजै गरेको छैन। I can't like even like त्यो सास फेर्दा छाती खोलिन्छ नि, यस्तो खोल्दा ढाड दुखिदिन्छ।
Titan भयो।
Let alone like making certain movements.
अगाडि त होइन नि, पछाडि मात्रै हो।
होइन, पछाडि मात्रै ढाडमा क्याच हुँदैन क्या,
त्यो भ्यात त ढाडमा लड्दाखेरि सास अड्केको जस्तै होइन, त्यो फिलिङ, त्यो सास अड्किन्छ नि एकछिनको लागि।
लड्दा होइन मैले, त्यस्तै होइदिन्छ। अन्त फेरि फिजियोले भन्थ्यो रिब्स हुन्छ नि हाम्रो पछाडि रिब्स, त्यो रिब्सको बिचबिचमा पनि मसलहरू छ नि त, त्यो चाहिँ
चेप्यो क्या,
क्याच भइरहेछ अरे क्या, डिफेन्सिभ मेकानिजम क्या, spasms.
not letting go.
Yeah, they tighten up, no, when there's like threat, if they detect some kind of threat and takes time to loosen up again and come back to its original state. Even like getting up off my seat is like fucking been tough, dude.
I don't know,
Sorry, के भन्दै थिइस्?
मैले अस्ति होला कहिले हो, I just had this thought man, heavy है हाम्रो एनाटमी। So at the same time like right now when we're just sitting, अब त्यो दिमागले चाहिँ like millions of things are like being controlled खाले, तेरो मसलदेखि लिएर तेरो ब्रिदिङदेखि तेरो ब्लड सर्कुलेसन कहाँ चाहिँ के चाहिँ ठिक्क हुनुपर्ने हो त्यो सबै खाले।
Involuntarily है
एन्ड लाइक अब speaking at the same time, अब स्पिकिङ एन्ड then breathing खाले क्या। अब बोल्दैछ त सास रोक्नु मिलेन खाले, and same pump your heart, all your blood vessels, अनि त्यो सबैको सिपियु चाहिँ अनि फेरि ढाडमा
ब्रो म चाहिँ हिजो चाहिँ एउटा मसाज थेरापिस्टकोमा गएको कि, म्युट
के त्यो माम्स
म्युट माम्स, अब बोल्नु पनि सक्दैन। I think त्यो छ कि is deaf also
A make sense.
होइन। अन्त
People are deaf are dumb होइन,
was dumb.
I mean dumb as in like speechless, के भन्दा mute, speechless.
You mean mute? Not necessarily.
कसरी how will they if they are born deaf?
Born चाहिँ भनेको मैले, को को त पछि लेटर पनि हुनसक्छ नि त होइन, डेफ त।
No, I mean like those who are born deaf though, like naturally they cannot speak.
यो चाहिँ Mute होइन मान्छे। अन्त मसाज गर्नु गएँ एन्ड साइन ल्याङ्ग्वेजमा I'm trying to tell him यस्तो यस्तो यहाँ हेब्बी दुखिरहेछ टाइप्स क्या अलिक, you know, I don't know sign language but I'm playing like charades उसँग होइन। उसले गर्यो, गर्दै थियो गर्दै थियो, बट लाइक It was good, man. Like, I don't know, they have some superpower or some shit. They know, they can feel the knots होला नि. I don't, that's what I told myself. I know. Like, it was hitting the right spots. Okay? And but it was like an hour-long service, and right halfway through, bro started like grunting.
Hello.
Yeah. So with each muscle, it's like, like that. I'm like, damn, what's happening, dog? Like,
I wouldn't want to be in that room, man.
you know what I'm saying? When this place has like Japanese doors, paper sliders doors.
साइडको पनि आउँदै थियो ग्रन्टिङ।
अलिक टाढाबाट।
आम्बो।
But this is like legit, this is not like shady biz happening. This is like proper दामी. I don't want to say the name, is my favorite stuff place. होइन, जहिले पनि प्याक हुन्छ। दामी छ यहाँ सानेपामा छ कि। It's Japanese style हो कि होइन।
ग्रन्टिङ पनि, ग्रन्टिङ पनि।
ग्रन्टिङ पनि टाइप्स के। Bro, I was like, bro, half an hour of this stuff now. Like, I gotta.
आम्बो है, त्यो इन्जोय पनि गर्नु पाउँदैन।
होइन, फेरि सबैजना होइन, हाफ their staff, half चाहिँ बोल्छ, लाइक राम्रो, लाइक नर्मल नै छ। म दुई दिन ब्याक टु ब्याक गएछ कि एकचोटि चाहिँ अब नर्मल मान्छेसँग, I mean एकजना चाहिँ त्यो म्युट मामसँग चाहिँ अलिकति गाह्रो भइदिएको हाम्रो। लाइक I not enjoy हुन्छ नि, लाइक सेट ब्याक।
फेरि बिचरा उसलाई थाहा पनि छैन होला।
थाहा छैन, उसको पनि गल्ती होइन, इभन I'd be ग्रन्टिङ होला नि fucking halfway through the. But these guys do it, it's like फेरि एउटा टिपिकल बडी साइज छ क्या फेरि, अल मेन होइन, 5 feet 3 होला म्याक्स,
पुचे पुचे।
बुझे बुझे स्मल मेन टाइप्स के, स्मल नेपाली मेन खालको, लाइक 5'2", 5'3" max bro.
same गाउँको होला सबै।
होइन, सम हुनसक्छ है, बट लाइक त्यो एथनिसिटी मिक्स छ, बुझ्यो भनेको।
ए,
अनि त्यो all be like there around, walking around and stuff. And म पहिलादेखि जान्छु कि यो ठाउँमा, it's been like couple of years I visit like twice a month, once a month गइरहेको ठाउँ हो।
इन्टिमिडेट नहोस् भनेर हायर गरेको।
अनि they start with like legs के, ह्यामस्ट्रिङमा लाइक that.
इमेजिन लाइक यत्रो मान्छे आएर। के उभिएर
तँ चाहिँ सुतेर प्रोनमा, ऊ चाहिँ उनीहरू चाहिँ माथिबाट टाइप्स क्या।
त्यो बेडमै चढेर, ए भुइँमा
अनि बेड भुइँमा, लाइक म्याट्रेसमा दामी छ। अन्त लाइक दामी गर्छ क्या, like and I am someone, I look for massage everywhere I go, like if I can get one in हुन्छ नि, like just release the muscle, like स्ट्रेसहरू भएको मसलमा। अन्त जहाँ पनि at least I try and get a massage, and I think अहिलेसम्म बेस्ट होला ब्रो यो
ग्रन्टर
त्यो अर्गनाइज, I mean त्यो एस्टाब्लिसमेन्ट। एन्ड थाइल्यान्डहरू त केही होइन,
त्यस्तो हरामी।
हरामी थाइल्यान्ड बिच्चाको त्यो नामको मात्रै, यो चाहिँ दामी क्या कसम, they know what they're doing होइन। अनि अल्टरनेट थेरापी पनि छ कि उनीहरूको, like I heard many accounts होइन,
के हो अल्टरनेट थेरापी?
भनेको चाहिँ अब तेरो एक्सिडेन्ट भयो अरे, you have some kind of back problem or some kind of misalignment of some joint bone somewhere, and डक्टरको गयो भने त तिनीहरूले डाइरेक्ट सर्जरी भनिदिइहाल्छ नि त। अभियसली त्यहाँ पनि आफ्नै छ gains and pros and cons सर्जरीको, specially back and अलको त त्यस्तो छिटो त गर्नु हुँदैन नि त, you gotta look for second opinion, third opinion stuff. अन्त मैले चिनेकै मान्छेहरूको दिदीको एक्सिडेन्ट भएको थियो, बाटोमा हिँडिरहेको पेडेस्ट्रियनलाई गाडीले हिर्काइदिएको। अन्त डक्टरले त अपरेसन गरिहाल्नुपर्छ this द्याटहरू भनेको थियो रहेछ। अन्त त्यसरी लाइक होल्ड अन, ढाडको एक्सिडेन्ट ए अपरेसन गर्यो। अनि त्यो लेडीको चाहिँ पहिला पनि केही थुप्रै अपरेसनहरू गरेको रहेछ कि, so they were not too keen on fucking going for an operation again. अन्त त्यसपछि चाहिँ यहाँ यो पर्टिकुलर ठाउँमा गएर भेटेछ। अन्त त्यो लाइक एउटा 4, 5, 6 week whatever extended period टाइमको थेरापी हुन्छ, once a week or maybe twice a week you are come in, we will monitor your everything back, अनि will do के अब I don't know, God knows what they do होइन। अन्त and she is fine, that lady, after at the end of it, Didn't have no need for surgery. She's back stronger than ever. So त्यो अब भएकै मान्छेको मुखबाट सुनेपछि अब like, fucking, I gotta go like check this out, and I did. And this was like 2 वर्ष अगाडि म गयो होला first time, and I was like, oh shit, I'm gonna come here for the rest of my life, at least once a month, twice a month चाहिँ, when I have like an off day or when I have something like hurting हुन्छ नि, घाँटी ढाड आएर मजाले गरिदिन्छ कि, but sometimes you get a grunter is what I'm saying, like
लगान
गरेर बलिङ गरिदिने खालको।
ऱ्याप गरिदियो।
माम्स, त्यो अम्बानीको चाहिँ बिहा चाहिँ हेभी भइदिएछ है।
आम्बो,
अस्ति भएको होइन, यो चाहिँ के हो अन्त?
खै अब क्रिकेट वर्ल्ड कप सकिसक्यो, सन्दीप लामिछाने निस्किसक्यो, वर्ल्ड युरो सकिसक्यो, तर पनि उसको बिहा सकेको छैन।
हेभी रहेछ त हाम्रो फिडमा। हाम्रो अन्त हाम्रो रुटिन अफ नेपाल बन्दले पो पोस्ट गरेको गरेकै त्यो चौधरी पुग्यो, नेपाल हो जो होइन।
को पुग्यो?
त्यो चौधरी पुग्यो अरे नि अम्बानीको बिहामा।
ए, हाम्रो चौधरी।
हाम्रो चौधरी अब गइहाल्छ नि अन्त, उनीहरू सेम अब साथी होला।
नेपालबाट कसलाई बोलाउनु होइन?
अन्त
को छ यसो हाम्रो लाइकको खाले? ए, एउटै त रहेछ।
चाउ चाउ टाइप्स।
त्यसलाई सजिलो नि झन् उनीहरूलाई सेलेक्सन त।
गेस्ट लिस्टमा।
को अब एउटै त छ बिलियनियर, त्यसलाई नै बोला न भन्ने होला।
हेभी नि तर जन सिना आइदिएछ अन्त।
आम्बो, यस्तो खाले डान्स दिएको है त।
जन सिना चाहिँ कसको फेभरेट हो त्यो फ्यामिलीमा चाहिँ?
मेक विस खाले। जन सिनाको चाहिँ मोस्ट नम्बर अफ अपियरेन्स छ अरे नि त मेक विस फाउन्डेसनको। अझै
योपालि चाहिँ जन सिनाको विस चाहिँ उनीहरूले पो
अझै कमेन्ट्सहरू यस्तो रमाइलो हुन्छ क्या अब त्यो मेक विस बच्चासँग यस्तो फोटो खिचिरहेको छ नि जन सिना चाहिँ, but where is he खाले, it's so sad John Cena didn't show up.
जन सिनाले आएर "you can see me" types moves हिर्काइदिएर घन्।
है, फेडा सेडा भनेर है। बिचरा त्यो के अरे, त्यो ग्रुम नै थाकिसकेको छ हौ, आम्बो, अलस तलस खाले हुन्छ नि, आम्बो कहिलेसम्म चाहिँ हो यो खाले। अझै अझै त्यो पनि बाँकी छ अरे, रिसेप्सन बाँकी छ अरे,
हेभी हो। अझै।
पोस्ट वेडिङ त बाँकी छ अरे अझै। आम्बो, रियानाले उसकोमा आएर पर्फर्म गरेर गएर अर्को बच्चा जन्माइसक्यो,
नानी पनि भइसक्यो। ए हो।
तर उसको सकेको छैन। युरो सकिसक्यो, क्रिकेट सकिसक्यो, नेपाल फर्किसक्यो, नेपालको टिम।
टेक्सको बल त हेभी छ त। ल mams.
त्यही रहेछ।
Alright, bros. Thanks for tuning in. See you soon.
ओइ।